ल, करेन्ट अफेयर्स चाहिँ तपाईँहरूले एकचोटि होमवर्क गर्नु होला, अनि त्यस पछाडि चाहिँ मिले नमिलेको हेर्छौँ। हामीहरू चाहिँ आज के गर्छौँ भन्दाखेरि यो टर्महरू हामीहरूले हिजो कम्प्लिट गऱ्यौँ। आज चाहिँ हिजो जुन यो 30सम्ममा सोसियल युटिलिटारियनिजम भन्ने चाहिँ आइरिङले भनेका हुन् भनेर हामीहरूले हिजो भनेका थियौँ, त्यहाँबाट हामीहरू कन्टिन्यू गर्छौँ है। युटिलिटारियनिजम भनेर आयो भने चाहिँ बेन्थमले भनेर टिक लाउनु होला। अनि सोसियल युटिलिटारियनिजम कसले भने भनेर आयो भने चाहिँ यो आयरिङले भनेर टिक लाउनु होला है। मैले स्क्रिन सेयर त सायद, ए स्क्रिन सेयर अफ रहेछ पख्नु है, म एकचोटि स्क्रिन सेयर गरिहालेँ। ल, स्क्रिन सेयर पनि भयो है। अब लिभिङ ल भन्ने कसले भने भन्नेबाट जाउँ होइन। यो कन्सेप्ट अफ लिभिङ ल भने के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। लिभिङ भन्नुको अर्थ के भन्दाखेरि यो जीवित कानुन भन्छ नि होइन, ल भन्ने कुरा चाहिँ जीवित हुनुपर्छ भनेर यो युजेन इर्लिक भन्ने मान्छेले भनेका थिए होइन। त्यसरी हामीहरूले सम्झिनुपर्छ। अनि लिभिङ लको कन्सेप्ट कसले दियो भन्यो भने चाहिँ युगेन इर्लिक भन्ने भइहाल्यो होइन। अनि युगेन इर्लिकले के भन्छन् भन्दाखेरि रियल ल भन्ने जुन छ नि, वास्तविक कानुन भनेको सोसाइटीको प्र्याक्टिसमा एक्जिस्ट हुनुपर्छ भनेर भन्छन् है। जस्तो समाजमा देखिनुपर्छ अरे कि, कुनै एउटा पेपरमा होइन कि समाजमा देखिनुपर्छ भनेर युगेन इर्लिकले भन्छन् होइन। जस्तो अब गाउँमा कुनै एउटा डिस्प्युट अराइज भयो भने त्यो चाहिँ गाउँकै मान्छेहरू मिलेर समाधान गर्छन् नि होइन। त्यसैले यो जीवन्त कानुन चाहिँ हुनुपर्छ भनेर तिनले भन्छन् है। त्यसै गरी सोसल सोलिडारिटीको डुगुइट भनेर त यहाँ माथि पनि छ, यहाँ तल पनि दोहोरियो जस्तो छ होइन। सोसल सोलिडारिटी सामाजिक ऐक्यबद्धता भन्छन् है लियोन डुगुइटले। अनि लियोन डुगुइटलाई चाहिँ हामीले के पनि सम्झिनुपर्छ भन्दाखेरि यो तपाईँको only right you have is to do your duty, the only right you have to is to perform your duty भनेर नि उनले भनेको छैन है। तपाईँको अधिकार भनेको तपाईँले आफ्नो ड्युटी गर्ने हो भनेर नि भनेका छन् होइन। अनि सोसल सोलिडारिटी भन्ने पनि थ्योरी उनले नै दिएका हुन् है। सामाजिक ऐक्यबद्धताको सबैले आफ्नो आफ्नो काम गर्नुपर्छ भन्ने होइन, समाजमा चाहिँ मिलेर बस्नुपर्छ, आफ्नो आफ्नो काम गर्नुपर्छ भन्ने थ्योरी पनि यिनले दिएका हुन्। यो पछाडि हामीहरू स्कुल्स पढ्दा पनि एकदम ब्रिफमा पढ्छौँ। त्यसै गरेर भोल्जिस थ्योरी भन्ने छ एउटा। यो भोल्जिस थ्योरी भनेको चाहिँ स्याभिग्नीले है, कार्ल भन स्याभिग्नी भन्छौँ होइन। यिन चाहिँ हिस्ट्रिकलका फादर को हुन् भन्यो भने पनि हामीले कार्ल भन स्याभिग्नी भन्छौँ होइन। अब भोल्जिस थ्योरी भनेको के हो भन्दाखेरि स्पिरिट अफ पिपल है। उनले के भन्छन् भन्दाखेरि मान्छेको अन्तरात्माबाट कानुन आउँछ अरे कि होइन। Law grows from the spirit of people भन्छन्। उनले चाहिँ के भन्छन् भन्दाखेरि जसरी एउटा भाषा डेभलप हुन्छ नि होइन, त्यसै गरेर जसरी एउटा समाजमा भाषा डेभलप हुन्छ, जसरी समाजमा चाहिँ हामीहरूले ल्याङ्ग्वेज कसले उत्पत्ति गर्यो भन्ने तपाईँहरूलाई थाहा छ छैन नि। नेपाली भाषा कसले बनायो, कसले लेख्यो भन्ने त हामीलाई थाहा छैन होइन। त्यसै गरेर कानुन भन्ने कुरा चाहिँ आफै स्वत आउँछ भन्छन् कि, कानुन चाहिँ कसैले बनाइराख्नु पर्दैन भन्छन् है। तर यिनको पनि क्रिटिसिजम छ, किन भन्दाखेरि पछाडि यिनले यो जर्मन कोड यो बनाउने बेलामा यिनले चाहिँ पुरानो एन्सेन्ट लको सहारा लिएका हुन्छन् होइन। त्यो पनि हामीहरू पछाडि हेरौँला, एन्सेन्ट रोम ल जस्तो लाग्छ है। तिनको क्रिटिसिजम पनि छ, त्यो हामीहरूले स्कुल अफ जुरिस्प्रुडेन्समा हेर्छौँ। अहिले चाहिँ के बुझ्नु होला भन्दाखेरि भोल्जिस थ्योरी चाहिँ स्याभिग्नीले लेखेका हुन् होइन। भोल्जिस थ्योरी भनेको के हो भन्दाखेरि law grows from the spirit of people भने हो है। जस्तो तपाईँहरूको लोकल कस्टमहरू छ नि, तपाईँहरूले प्रथा मान्दै मान्दै जानुहुन्छ अनि त्यो प्रथा एक दिन गएर कस्टमरी ल बन्छ। तपाईँको जुन प्रथा परम्पराहरू छ त्यो प्रथा परम्पराहरू बिस्तारै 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 के हुन्छ भन्दाखेरि कानुनको रूपमा विकसित हुन्छ भनेर स्याभिग्नीले भन्छन् है। त्यो एउटा कथा थियो नि, त्यो बुबाले चाहिँ श्राद्ध गर्न लगाउनु भएको हुन्छ। श्राद्ध गर्ने बेलामा बिरालो आएर हैरान पारेको हुन्छ। अनि एकदम धेरै हैरान पारिसके पछाडि उहाँले के गर्नुहुन्छ भन्दाखेरि डोकोभित्र ल्याएर तोडिदिनुहुन्छ। अब छोरा चाहिँले देख्छ होइन, अनि छोरा चाहिँले देखिसके पछाडि उसले के गर्छ भन्दाखेरि ए श्राद्ध गर्दा त डोकोभित्र ल्याएर बिरालो तोर्नु पर्ने रहेछ भनेर उसले पनि ल्याएर तोडिदिन्छ है। सो त्यो कन्टिन्युस प्र्याक्टिस हुँदै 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 जुन कस्टम्सहरू बनेका हुन्छन् त्यो कस्टम्सबाट नै ल बन्छ भनेर स्याभिग्नीले भन्छन् है। यति कुरा चाहिँ बुझौँ। अनि रुल अफ रिकग्निसन भन्ने यो चाहिँ एचएलए हार्टले लेखेका हुन् होइन। एचएलए हार्टले यिनले के भन्छन् भन्दाखेरि a rule that identifies valid laws भनेर भन्छन् कि है। जस्तो एउटा यस्तो खालको रुल हुन्छ अरे होइन, रुल अफ रिकग्निसन होइन, रिकग्नाइज गर्ने खालका रुल, त्यस्तो खालको रुल हुन्छ जसको आधारमा हामीहरूले कुन चाहिँ ल भ्यालिड हो, कुन चाहिँ ल भ्यालिड होइन भनेर थाहा पाइन्छ है। जस्तो उदाहरणको लागि हामीहरूसँग संविधान छ होइन, अनि संविधानको आधारमा कुन चाहिँ ल भ्यालिड हो, कुन चाहिँ ल भ्यालिड होइन भन्ने कुरा हामीले थाहा पाउँछौँ नि। त्यही हो, एचएल हार्टले भनेको पनि त्यही हो है। रुल अफ रिकग्निसन भन्नाले उनले के भन्यो भन्दाखेरि यस्तो खालको एउटा रुल हुन्छ, त्यो रुलले चाहिँ भ्यालिड ललाई आइडेन्टिफाई गर्छ। A rule that identifies valid law भनेर एचएल हार्टले भन्छन् है। जस्तो संविधानको मैले इक्जाम्पल दिएँ। अनि यो चाहिँ कन्स्टिट्युसनल गभर्मेन्ट हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो यो जन लकले भनेका हुन् होइन। गभर्मेन्टको पावर चाहिँ के हुनुपर्छ भन्दाखेरि जहिले पनि लिमिटेड हुनुपर्छ है। जुन यो गभर्मेन्ट भनेको एकदमै गभर्मेन्टमा चाहिँ धेरै पावर दिनु हुँदैन भन्ने कुरा चाहिँ हाम्रो जन लकले गरेका हुन् होइन। अनि त्यस पछाडि चाहिँ उनले अब के भन्छन् भन्दाखेरि यो जुन सरकारको पावर छ नि, त्यो सरकारको पावर चाहिँ लिमिट हुनुपर्छ। त्यसलाई लिमिट केले गर्ने भन्दाखेरि संविधानले गर्ने क्या। जस्तो सरकारलाई केही पावरहरू दिएको छ, त्यो पावरभन्दा बाहिर गएर सरकारले केही काम गर्यो भने, संविधानको विरुद्धमा गएर काम गर्यो भने सर्वोच्च अदालतले त त्यसलाई नल एन्ड भोइड गरिदिइहाल्छ होइन, आफ्नो पावर युज गरेर। त्यही कुरा हो है। अब ल अफ स्ट्याटस भन्ने बुझौँ। सर हेनरी मेनले भनेका हुन् होइन ल अफ स्ट्याटस भनेर। हामीले पहिला स्ट्याटस टु कन्ट्र्याक्ट पनि हामीले पढियो होइन। अब यो स्ट्याटस भने के हो, कन्ट्र्याक्ट भने के हो, हिजो पनि मैले एकचोटि भनेको थिएँ, फेरि एकचोटि रिपिट गरौँ है। स्ट्याटस भने कस्तो भन्नुहुन्छ भने पहिलाका जुन एन्सेन्ट सोसाइटिजहरू छन् नि, त्यो सोसाइटिजहरू चाहिँ स्ट्याटसमा बेस्ड थिए। भन्नुको मतलब चाहिँ तपाईँले के काम गर्ने भन्ने कुराहरू तपाईँको स्ट्याटसमा, तपाईँको बर्थको आधारमा डिटर्माइन हुन्थ्यो। जस्तो तपाईँ कुन कास्ट लिएर जन्मिनुहुन्छ त्यसको आधारमा तपाईँको सोसियल पोजिसन डिफाइन हुन्थ्यो है। जस्तो कि हिजो मैले इक्जाम्पल दिएको थिएँ नि, यदि ब्राह्मण हुनुहुन्छ भने तपाईँले पढ्नै पर्यो, क्षेत्री हुनुहुन्छ भने लड्नै पर्यो, वैश्य हुनुहुन्छ भने व्यापारै गर्नु पर्यो, शूद्र हुनुहुन्छ भने सेवा गर्नु पर्यो है। पहिला चाहिँ त्यस्तो खालको ल अफ the status भनेर उनले भनेका छन् होइन। पहिला चाहिँ स्ट्याटसको आधारमा थियो भने अहिले चाहिँ कन्ट्र्याक्टमा सिफ्ट भएको छ भन्ने कुरा हो है। अब अर्को थ्योरी अफ जस्टिस भन्ने यो त एकदम फेमस बुक हो जन रल्सको, कसले लेखेको भनेर आयो भने जन रल्सले भन्दा हुन्छ होइन। यिनले चाहिँ यहाँ मेन के कुरा गरेका छन् यो बुकमा भन्दाखेरि जस्टिस is fairness भन्ने कुरा गरेका छन्। भोलि गएर जस्टिस is fairness भनेर कसले भनेको भनेर सोधिहाल्यो भने पनि जन रल्स भनेर टिक लाउँदा हुन्छ है। उनले चाहिँ अब जस फेयरनेस हुनुपर्छ, सबैले इक्वल अपर्च्युनिटिजहरू दिनुपर्छ होइन। जस्तो शिक्षाको क्षेत्रमा सबैलाई इक्वल एजुकेसनल अपर्च्युनिटिज दिनुपर्छ भन्ने कुराहरू उनले गरेका छन् है। अनि अर्को लिगल थ्योरी भन्ने छ, यो लिगल थ्योरी पनि बुकको नाम हो है। यो बुक कसले लेखेका हुन् भन्दाखेरि फ्राइडम्यानले लेखेका हुन्। यिनको पुरा नाम चाहिँ डब्लु फ्राइडम्यान भन्ने छ होइन। यिनले चाहिँ लिगल थ्योरी भनेर यिनले डब्लु फ्राइडम्यानले लेखेका हुन् है। उनले चाहिँ यो बुकमा डिफ्रेन्ट स्कुल्स अफ जुरिस्प्रुडेन्सको बारेमा लेखेका छन् है। लिगल थ्योरी नामै छ लिगल थ्योरी, यिनले चाहिँ फरक फरक स्कुल अफ जुरिस्प्रुडेन्सको बारेमा लेखेका छन्। ल, अब यति भइसके पछाडि यो चाहिँ तपाईँहरूले कण्ठ गर्नु होला। यदि कण्ठ भएन भने पनि don't worry, जुरिस्प्रुडेन्स पढ्ने बेलामा तपाईँहरूलाई मजाले कण्ठ हुन्छ। म दोहोऱ्याइ तेह्राइ सोधेर भए पनि कण्ठ पार्छु है, त्यसमा टेन्सन लिनु पर्दैन। अब सम एक्ट्स अफ नेपाल हेरौँ होइन, केही इम्पोर्टेन्ट एक्ट्सहरू हो। Interpretation of Law Act 2010, Nepal Treaty Act 2017 होइन, अनि Act relating to Individual Privacy 2018, Insurance Act, Marriage Act, Marriage Registration Act, अनि Social Reform Act 2033, TUK Act, Motor Vehicle and Transportation Act, Value Added Tax Act, VAT Act हो है, अनि Income Tax Act 2058, Copyright Act 2059, ETA होइन 2063, अनि ह्युमन ट्राफिकिङ गर्नुहुन्न भन्ने कुराहरू 2064, Right to Information 2064, domestic violence है, यसलाई चाहिँ ब्राकेटमा प्रिभेन्सन भन्ने पनि छ होइन 2066, अनि इलेक्सन कमिसन भनेको यो 2063, Sexual Harassment at Work Place भन्ने 2071, Political Parties Act 2073, Local Governance Act अस्ति हामीले कुरा गरेका थियौँ नि होइन 2074, लेबर एक्ट। अब यो लेबर एक्टमा चाहिँ हाम्रो यो श्रमिकका कुराहरू छन् होइन, जस्तो 8 घन्टाभन्दा बढी काम लाउनु नहुने, ग्रेचुइटी फन्डहरू दिनुपर्ने, एक्सिडेन्टल इन्सुरेन्स र मेडिकल इन्सुरेन्सहरू गरिदिनु पर्ने कुराहरू छ है। कन्ज्युमर प्रोटेक्सन एक्ट भइहाल्यो होइन, त्यसमा चाहिँ अब हामीहरूको कन्ज्युमरलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा भयो।
हार्मफुल गुड्सहरू दिनु हुँदैन भन्ने कुराहरू हो। अनि क्राइम भिक्टिम प्रोटेक्सन एक्ट छ, होइन। यसमा चाहिँ मेनली के छ भन्दाखेरि हाम्रो भिक्टिम अफ क्राइम पनि फन्डामेन्टल राइट्समा छँदैछ, होइन। त्यसमा चाहिँ दुईवटा कुरा छ। एउटा भनेको चाहिँ कम्पेन्सेसन पाउनु पर्छ, मतलब उनीहरूलाई चाहिँ कम्पेन्सेसन दिनुपर्छ क्राइमको जुन भिक्टिम हुन्छन्, होइन। जस्तो भिक्टिम रिलिफ फन्डका कुराहरू पनि यो एक्टमा गरेको छ। अनि अर्को भनेको उनीहरूलाई आफ्नो मुद्दाको बारेमा जानकारी पाउने राइट टु इन्फर्मेसन पनि हुन्छ भन्ने कुराहरू भयो, होइन। र यस्तै गरेर यी अरू अरू एक्टहरू पनि भयो है। यो एकचोटि तपाईँहरूले हेर्दा हुन्छ। त्यस्तो यो के भन्छ, तपाईँहरूलाई क्रिएटिभ एन्सरको लागि हेल्प गर्ने एक्टहरू हो है। ल, अब यति भनिसके पछाडि आजको मेन टपिकमा हामीहरू छिरौँ। केही इम्पोर्टेन्ट र famous case laws of Nepal भनेर हामीले आज डिस्कस गर्छौँ है। केही केस लजहरू छ। यो केस लजहरू चाहिँ तपाईँहरूले राम्ररी बुझ्नुभयो भने इक्जाममा तपाईँहरूलाई एकदम हेल्प गर्छ है। जेसुकै तपाईँले जताबाट क्वेसन आयो भने पनि तपाईँहरूको प्याटर्न कस्तो हुनु पर्यो भन्नुहुन्छ भने पहिला चाहिँ जस्तो what is ल भनेर आयो, होइन। What is ल भनिसके पछाडि एउटा टक्कको त्यो लोकसेवामा लेख्ने जस्तो एउटा एन्सर दिनु पर्यो, होइन। ल इज यो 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 भनेर, होइन, सेट अफ रुल्स भनेर ट्याक्क दिनु पर्यो। त्यस पछाडि केही जुरिस्टका डेफिनेसनहरू तपाईँले दिइहाल्नुहुन्छ, होइन। जस्तो सालमनले के भनेको थिए, होइन, अस्टिनले के भनेको थिए, कमान्ड अफ सोभरेन, अनि ती रियालिस्टका कुराहरू, फरक फरक थ्योरिजहरू, होइन। अनि त्यस्तै गर्दै गर्दै लास्टमा चाहिँ तपाईँहरूले केस लजहरू पनि लेख्नुपर्ने हुन्छ है। नेपालमा चाहिँ यो सम्बन्धी यो यो कानुन छ भनेर पनि लेख्नु पर्यो, होइन। जस्तो अब तपाईँले मानौँ रुल अफ ल भनेर सोधियो, होइन, या इन्डिपेन्डेन्स अफ जुडिसियरी भनेर सोधियो। अब इन्डिपेन्डेन्स अफ जुडिसियरी भनिसके पछाडि तपाईँले 133 छुट्याएर त भएन, होइन। सो ती लजहरू अनि केही फेमस केस लजहरू छ त्योसँग रिलेटेड भने त्यसलाई साइट गरेर लेख्नु पर्यो है। त्यसैले यहाँ चाहिँ केही केस लजहरू छ, त्यो तपाईँहरूले बुझ्नुभयो भने एकदम सजिलो हुन्छ है। यो सम्झिनु भयो भने तपाईँहरूलाई जे क्वेसन आए पनि लेख्न सजिलो हुन्छ। Okay, let's move to this case laws. अब अमरबहादुर बोगटी भर्सेस गभर्मेन्ट अफ नेपाल भन्ने एउटा केस छ, 2073 NKP 2073 Ashwin, decision number 9623 भन्ने हो है। यो केस चाहिँ तपाईँहरूलाई पढ्नु मन लाग्छ भने तपाईँहरूले यो सुप्रिम कोर्टको यो वेबसाइटमा गएर एनकेपी भनेर टाइप गर्नुभयो भने त्यसमा चाहिँ निर्णय नम्बर भनेर देखाउँछ। त्यो निर्णय नम्बरमा यो नम्बर टाइप गर्नुभयो भने तपाईँहरूले केस लज हेर्न पनि सक्नुहुन्छ है, नेपालीमा यदि हेर्न मन लाग्छ भने। अब हेरौँ, अमरबहादुर बोगटी भर्सेस गभर्मेन्ट अफ नेपालमा के भनेको छ। It couldn't be justifiable to follow strictly to the traditional notion of time limit to file a complaint in an issue like rape, since the victim may not be able to file a complaint due to fear of culprit, social stigma, her level of consciousness, social economic status of family and so on. यो केसमा चाहिँ के भन्छ भन्दाखेरि रेप जस्तो सिरियस इस्युमा चाहिँ, होइन, रेप जस्तो सिरियस मुद्दामा तपाईँको टाइम पुगेन, होइन, तपाईँले चाहिँ यति समयभित्र, यति वर्षभित्र मुद्दा हाल्नुपर्ने थियो, तर तपाईँले यति वर्षभित्र मुद्दा हाल्नु भएन भनेर मैले कम्प्लेन नलिन पाउँदिनँ है। त्यसलाई चाहिँ मैले यसरी स्ट्रिक्टली चाहिँ फलो गर्नु हुँदैन। किन? किनकि रेप भिक्टिमलाई के हुन्छ त भन्दाखेरि कल्प्रिटको डर हुन्छ, होइन। कल्प्रिट भने जुन त्यो दोषी हुन्छ नि, त्यो दोषीको डर हुन्छ, होइन। कतै मलाई कम्प्लेन गर्न जाँदा केही गर्ने पो हो कि भन्ने डर हुन्छ, समाजको डर हुन्छ, होइन, के थाहा समाजमा बदनाम भइने हो कि भन्ने डर हुन्छ। उसको मानसिक अवस्था पनि त नराम्रो भएको हुनसक्छ, होइन, या उसको फ्यामिलीको जुन सोसियल या इकोनोमिक स्ट्याटस छ त्यो पनि त सुइटेबल नहुन सक्छ। त्यो हुनाले रेपको जस्तो इस्युमा टाइम लिमिटलाई हामीले एकदम सिरियसली लिनु हुँदैन भनेर यो केसमा भनेको छ है। अब अर्को केसमा जाउँ। भूपेन्द्र खड्का भर्सेस जङ्गी अड्डा, नेपाल गभर्मेन्ट नेपाल आर्मी भन्ने केस छ है। NKP 2076, यो चाहिँ डिसिजन नम्बर 10342। यो केसमा के भन्छ भन्दाखेरि consent obtained from undue influence has to be considered as a form of delusion and cannot be taken as a consent for sexual intercourse. So much sexual intercourse should be considered as a form of sexual exploitation भन्छ कि। पहिला यसमा अन्ड्यु इन्फ्लुएन्स भनेको के हो भनेर बुझौँ है। अनुचित करकाप भन्छ, होइन। जस्तो तपाईँलाई अनुचित करकाप होइन, अनुचित प्रभाव है, तपाईँलाई अनुचित प्रभावमा पारेर है, अनुचित प्रभावमा कसरी पार्ने त? जस्तो मानौँ तपाईँ कुनै एउटा आर्मी हुनुहुन्छ, होइन, तपाईँको जुनियर कोही होलान्, होइन, अब बस हुनुहुन्छ तपाईँ, तपाईँले चाहिँ के भन्नुभयो भने त्यो जुनियरले नो भन्ने सिचुएसन नहुन सक्छ, होइन? या कहिलेकाहीँ तपाईँले इन्टक्सिकेट गरिदिन सक्नुहुन्छ, केही खुवाइदिन सक्नुहुन्छ हो। तपाईँले पहिला रक्सी खुवाइदिने, होइन? या तपाईँ चाहिँ हाकिम हो अनि ऊ चाहिँ तपाईँको अन्डरमा काम गर्छ, अब उसले त डरले पनि त तपाईँलाई कन्सेन्ट दिएको हुनसक्छ, होइन? भनिसके पछाडि यदि तपाईँ त्यस्तो अन्ड्यु इन्फ्लुएन्समा पार्ने खालको सिचुएसनमा हुनुहुन्छ है, या त तपाईँको पोस्ट हाइयर छ, होइन, र तपाईँको त्यो लोवर कर्मचारीहरूले फियरले गर्दाखेरि ठिक छ सेक्सुअल इन्टरकोर्स गरौँ भन्दा माने भन्दैमा त्यसलाई कन्सेन्ट अनुमति भन्न मिल्दैन भन्ने यो केसमा भने हुन्छ है। अनुमति सेक्सुअल इन्टरकोर्समा चाहिँ त्यो चाहिँ सेक्सुअल इन्टरकोर्सलाई त्यसलाई चाहिँ सेक्सुअल एक्सप्लोइटेसन, त्यसलाई चाहिँ एब्युज गरेकै मान्नुपर्छ भनेर यो केसमा भने हुन्छ है। भन्नुको मतलब चाहिँ तपाईँको अन्डरमा भएका कोही जुनियरहरूले दिएको कन्सेन्टलाई कन्सेन्ट मानिँदैन, होइन? अनुमतिलाई ठिक छ म रेडी छु भने पनि त्यसलाई हामीले मान्नु हुँदैन, होइन? या तपाईँले कसैलाई रक्सी खुवाएर इन्टक्सिकेट गरेर उहाँबाट कन्सेन्ट लिनुभएको छ भने त्यो कन्सेन्टलाई पनि कन्सेन्ट मान्न मिल्दैन भनेर यहाँ भनेको छ है। तपाईँलाई अनुचित प्रभाव पारेर लिएको कन्सेन्टलाई कन्सेन्ट भन्न मिल्दैन, त्यो सेक्सुअल इन्टरकोर्सलाई चाहिँ कन्सेन्ट होइन कि त्यो चाहिँ एक्सप्लोइटेसन हो, त्यो चाहिँ एब्युज हो भनेर यहाँ डिसाइड भएको हुन्छ है। अब अर्को घकुमारी भर्सेस सागर भट्ट भन्ने छ, होइन? 7682 को केस हो। An offender cannot be given immunity from the offences even in situations where the crime scene cannot be ascertained because of the body of the victim itself is the main crime scene in rape offense भन्छ है। रेप अफेन्समा यो घटना कहाँ घटेको भन्ने कुरा थाहा पाइएन भन्दैमा अपराधीलाई उन्मुक्ति दिनु हुँदैन भने है। किन? किनकि भिक्टिमको बडी भनेको आफैमा क्राइम सिन हो है। क्राइम सिन भने के? जस्तो अब जङ्गलमा कुनै क्राइम कमिट भएको छ भने त्यो जङ्गल क्राइम सिन होला, होइन? घरमा कुनै क्राइम कमिट भएको छ भने घरमा होला। अब त्यो रेप चाहिँ कुन ठाउँमा भयो भन्ने कुरा थाहा छैन भन्दैमा है उसलाई चाहिँ इम्युनिटी दिन मिल्दैन, अपराध गरे होइन भन्न मिल्दैन। Why? Because body of victim, भिक्टिमको जुन बडी छ नि त्यो आफैमा मेन क्राइम सिन हो रेप अफेन्सको केसमा भनेर यो मुद्दामा भनेको छ है। अब सुकुम थापा भर्सेस पिताम्बर थापा भन्ने केसमा जाउँ। The right to ancestral property is a right created after birth and obtained after birth. Treating sons and daughter differently on the basis of है, बेसिस अफ, बेसिक भएछ, basis of marital status would be a form of discrimination. आफ्नो पैतृक सम्पत्तिमा जुन अधिकार पाउनुहुन्छ तपाईँले, त्यो त जन्मिँदा बित्तिकै नै तपाईँले पाउने अधिकार हो, होइन? जब तपाईँ जन्मिनुहुन्छ तब तपाईँले आफ्नो पैतृक सम्पत्तिमाथि, आफ्नो बुबा आमाको सम्पत्तिमाथि तपाईँले अधिकार पाइसक्नुभयो है। छोरा र छोरीमा, होइन, पहिला त 35 वर्ष नपुगेका कस्तो कानुन थियो भन्दाखेरि महिलाहरूले अंशक लिनको लागि 35 वर्ष पुग्नुपर्ने र केही गरी 35 वर्ष पुगिसक्यो, 35 वर्षसम्म अविवाहित हुनुपर्ने थियो है। र अनि अर्को के पनि कानुन थियो भन्दाखेरि केही गरी विवाह गर्छन् भने त्यो सम्पत्ति फिर्ता गरिदिनु पर्थ्यो, त्यस्तो खालको केस आएको थियो। त्यस पछाडि सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि होइन, पैतृक सम्पत्तिमा त छोराछोरी दुवैको अधिकार हुन्छ नि त है, अनि दुवैको अधिकार हुन्छ भनिसके पछाडि त्यो महिलालाई चाहिँ डिस्क्रिमिनेट गर्न मिल्दैन भनेर भनेको छ, होइन? अब यसमा एउटा फ्याक्चुअल कुरा पनि भनिहालौँ है, प्र्याक्टिकल कुरा, तपाईँहरूलाई इक्जाममा काम लाग्ला नलाग्ला, होइन, इक्जाममा पनि लाग्ला, इक्वालिटीको क्वेसन सोध्यो भने यो लाग्छ। एउटा चाहिँ तपाईँलाई प्र्याक्टिकल्ली पनि थाहा पाउने मुद्दा के हो भन्दाखेरि अब यहाँमध्ये कतिजनालाई चाहिँ होइन त्यसो भने त मैले मेरो बहिनीलाई पनि अंश दिन पर्छ कि, होइन, मैले मेरो दिदीलाई पनि त अंश दिन पर्छ कि भन्ने कतिजनाको मनमा लाग्यो होला, होइन? तर त्यसको केसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो 75 साल भदौ 1 मा आएको मुलुकी ऐन हो, होइन, त्यसमा भएको व्यवस्था हो, मुलुकी सिभिल कोड भनौँ न। त्यसैले 75 भाद्र 1 भन्दा वर जन्मिएका छोरीहरूले मात्र त्यसमा क्लेम गर्ने हो है। त्यसैले तपाईँहरू डराउनु पर्दैन, प्र्याक्टिकल कुरा पनि यही हो। र यो केसमा चाहिँ के भनेको थियो भन्दाखेरि आफ्नो पैतृक सम्पत्तिमा छोरा र छोरीको समान अधिकार हुन्छ भनेर यो केसमा भनेको थियो। अब 5 नम्बरमा हेरौँ, Advocate Padam Bahadur Shrestha et al versus Minister of Agriculture and Livestock Singha Durbar Kathmandu et al, NKP 2076 issue 8 decision number 1655। यो त एकदम सजिलो छ है। तपाईँले यदि इन्भाइरोमेन्टको बारेमा सोध्यो होइन, क्वेसनमा भने लास्टमा साइट गर्ने केस यो हो है। It is a duty of everyone to create clean and healthy environment for animals to live in. जनावरलाई पनि बाँच्नको लागि एउटा क्लिन र हेल्दी इन्भाइरोमेन्ट हामीहरूले क्रिएट गरिदिनुपर्छ, यो सबको दायित्व हो भनेर यो केसमा भनेको छ। अब रबिन महर्जन भर्सेस हाइकोर्ट पाटन भन्ने यो केस हेर, कहिलेको? एनकेपी 2077 है। यो चाहिँ डिसिजन नम्बर कहिलेको भन्नुहुन्छ भने 10,557। यहाँ के भन्छ भन्दाखेरि, when it is accepted during formation of contract that parties would resolve the case by arbitration and when such dispute was resolved by arbitration, then it cannot be accepted that it has infringed or violated constitutional and legal rights. यदि तपाईँले कन्ट्र्याक्टमा के लेख्नु भएको छ भन्दाखेरि हाम्रो बिचमा कुनै मुद्दा, कुनै डिस्प्युट अराइज भयो भने, हाम्रो बिचमा कुनै विवाद अराइज भयो आयो भने हामीहरूले आर्बिट्रेसन मध्यस्थको माध्यमबाट होइन, एउटा मध्यस्थकर्ता हायर गरेर हामीहरूले यो डिस्प्युटलाई सल्भ गर्छौँ, हामीले त्यो मुद्दा टुङ्गाउँछौँ, हामीले त्यो विवाद त्यो झगडा समाधान गर्छौँ भनेर लेख्या छ भने होइन, लेख्या छ कन्ट्र्याक्टमा र तपाईँले त्यो विवाद समाधान गर्नलाई आर्बिट्रेसनको मद्दत लिनुभयो भने होइन, तपाईँलाई त्यो विषयलाई लिएर अदालतमा मुद्दा उठाउन मिल्दैन होइन। त्यो विषयमा चाहिँ तपाईँले मेरो संवैधानिक या लिगल राइट्स चाहिँ मेरो हनन भयो भनेर भन्न मिल्दैन भनेर यहाँ भनेको छ है। त्यस पछाडि अर्को छ निर्मला देवी महतो जनकपुर म्युनिसिपालिटी अफिस जनकपुर भन्ने छ है, 9787 को यो केस। यहाँ चाहिँ के भन्छ भन्दाखेरि running the state in accordance with constitution and the prevailing law will help in the establishment and promotion of the rule of law. ल हेर्नु है, रुल अफ लको तपाईँहरूलाई पक्कै पनि सोध्न सक्छ होइन। रुल अफ लको सोध्ने बित्तिकै है यो केस निर्मला देवी महतो जनकपुर म्युनिसिपालिटी अफिस जनकपुर भन्ने यो तपाईँहरूले सम्झिनु पर्यो। डिसिजन नम्बर 97 87 सम्झिन पनि सजिलो छ है, 9787 होइन, 9787। रुल अफ ल आयो भने यो नछुटाउनु होला, किन भन्दाखेरि यो सब्जेक्टिभमा लास्टमा तपाईँहरूले केस लज हाल्नुभयो भने एक्स्ट्रा मार्क्स आउँछ है, यो छुटाउनु भएन। अब बाँकी यो भन्ने कुराहरू त आफूले बुझेर आफ्नो हिसाबले लेख्न मिल्छ, यही लेख्नुपर्छ भन्ने पनि छैन। Running the state in accordance with constitution and the prevailing law will help in the establishment and promotion of rule of law. यो स्टेटले चाहिँ स्टेटलाई है, हाम्रो राष्ट्रलाई संविधान र मौजुदा कानुन अनुसार रन गर्नाले हामीहरूले रुल अफ ल इस्टाब्लिस र प्रमोट गर्न सक्छौँ होइन। त्यसैले रुल अफ ल कति बेला मात्र इस्टाब्लिस हुन्छ भन्दाखेरि if the publicly authorized body or official acts in accordance with the law when exercising his authority. Job publicly authorise बडीहरूले होइन के गर्छन् भन्दाखेरि या अफिसियल्सहरूले है, जब हामी कर्मचारीहरूले के गर्छौँ भन्दाखेरि कानुन अनुसार काम गर्छौँ नि होइन, हामीहरूले आफ्नो अथोरिटी हाम्रो पावर युज गर्दा जब हामीहरूले कानुन अनुसार काम गर्छौँ तब मात्र रुल अफ ल इस्टाब्लिस्ड हुन्छ भनेर यहाँ लेखिया छ है। अब अर्को छ Advocate Niranjan Upreti versus government of, sorry यो भयो गभर्मेन्ट अफ नेपाल वा OPM office of prime minister भनेर यो सिओएम सबैलाई हालेको छ है। अब सिओएम भने काउन्सिल अफ मिनिस्टर है। अनि यो 1599 डिसिजन नम्बर छ होइन। यहाँ चाहिँ के भन्छ भन्दाखेरि everyone must abide by decision or order by court. अदालतको यो है तपाईँले कति बेला आउन सक्छ भन्दाखेरि यो अदालतको अपहेलनको बारेमा लेख भनेर आयो भने होइन, या अदालतको बारेमा आयो भने यो मुद्दा सम्झिनु होला, निरञ्जन उप्रेतीको मुद्दा है। 1599 छ, हेर्नु त ठ्याक्कै 1600मा एक कम छ, 1599 सम्झिन नि सजिलो। अघिको 9787 थियो होइन रुल अफ लको हो, यो चाहिँ 1599 है, यो चाहिँ तपाईँहरूले सम्झिनु होला। Everyone must abide by decision or order by court. अदालतको अर्डर चाहिँ मान्नुपर्छ। Court orders are as binding as law. अदालतको अर्डर भनेको, अदालतको आदेश भनेको कानुन जस्तै गरेर बाइन्डिङ हुन्छ, मान्नुपर्छ। If court continues to issue orders and the responsible officer of the implementing body neglects to implement such orders. यदि अदालतले चाहिँ आदेश जारी गरिरहने अनि जसले मान्नुपर्ने रेस्पोन्सिबल अफिसर हो उसले चाहिँ नेग्लेक्ट गरिराख्ने होइन, उसले चाहिँ मान्नबाट इन्कार गरिराख्ने हो भने के हुन्छ भन्दाखेरि rule of law will be devalued है। रुल अफ ल आयो भने नि यो लेख्न मिल्छ, त्यो भयो भने रुल अफ ल डिभ्यालुड हुन्छ and anarchy will rise in the country हो, र कन्ट्रीमा चाहिँ एनार्की हुन्छ। In case of non implementation of the judgment within the stipulated time, the court should be informed of the reasonable grounds to fail. यदि तपाईँले है अदालतले आदेश गर्यो भने तपाईँले मान्नुपर्छ होइन, अदालतको आदेश भनेको कानुन सरह मान्ने हुन्छन्। यदि अदालतले चाहिँ आदेश जारी गरिराख्ने अनि जसले पालना गर्नुपर्ने उसले चाहिँ पालना नगरिदिने, नेग्लेक्ट गरिदिने, हेलचक्राइ गरिदिने हो भने रुल अफ ल भन्ने कुरा चाहिँ डिभ्यालुड हुन्छ, रुल अफ लको मर्म हराउँछ र समाजमा एनार्की राइज हुन्छ होइन, मान्छेले जे मन लाग्यो त्यो गर्न सक्छन्। त्यो हुनाले है जजमेन्टमा यदि इम्प्लिमेन्टेसन भएन भने होइन अदालतलाई इन्फर्म गर्नुपर्छ, किन इम्प्लिमेन्टेसन भएन, के कारणले इम्प्लिमेन्टेसन भएन भनेर अदालतलाई इन्फर्म गर्नुपर्छ। त्यस पछाडि छ सन्जु महतो भर्सेस नेपाल गभर्मेन्ट भन्ने केस छ है। यसमा के हुन्छ भन्दाखेरि it is important to explain to all that Dhami Jhakri is not a social service के है, धामी झाँक्री भनेको सोसियल सर्भिस होइन, but spreading superstition in the society and exploiting it under the guise of it हो। यो भने जस्तो तपाईँले एउटा त्यो ओढेर, एउटा त्यो के ओढेर भन्छन् नि, तपाईँले चाहिँ आफूलाई डिस्गाइज गर्ने भन्छन् नि हो। तपाईँले यो धामी झाँक्री भनेको चाहिँ कुनै सोसियल सर्भिस होइन है, यो चाहिँ के हो भन्दाखेरि समाजमा अन्धविश्वास, सुपरस्टिसन फैलाउने एउटा भाँडो होइन। र our state legal system and justice system should be able to stand not against the practice of witchcraft but also against the practice of Dhami Jhakri which is cause of it. हामीहरू चाहिँ यो विचक्राफ्ट बोक्सीहरूको विरुद्धमा मात्र होइन, जुन बोक्सी भनेर यो गाली गलौज गर्ने, मलमूत्र खुवाउने प्रचलन छ नि, त्यसको विरुद्धमा मात्र उठ्ने होइन कि धामी झाँक्रीको विरुद्धमा पनि उठ्नुपर्छ, किनकि यो धामी झाँक्रीहरूले नै बोक्सी लायो, यो लायो, त्यो लायो भन्ने हुन् भनेर सन्जु महतोको केसमा भनेको छ है। एउटा सिमिलर केस यहाँ पनि आएको थियो, हाम्रोमा पनि के आएको थियो भन्दाखेरि एउटा केसमा चाहिँ धामी झाँक्री भनेर के गरेछन् भन्दाखेरि एकजनालाई सन्चो नभएको, सन्चो नभइसके पछाडि चाहिँ धामी झाँक्री थिम फुक्न गएछन्। अनि फुक्न गइसके पछाडि उनले चाहिँ के गरेछन् भन्दाखेरि अब उनको बुढा विदेशमा अनि यो फलाना केटीलाई त पोइ चाहिएको भनेर लगेर रेप गर्ने एटेम्प्ट गरेछन् है। अनि रेप गर्ने रेप एटेम्प्ट आइसके पछाडि हामीहरूले उहाँलाई चाहिँ पुलिसमा बुझाइदियौँ, किन भन्दाखेरि त्यस्तो मुद्दा न्यायिक समितिले हेर्ने भएन होइन। तर यस्तो खालको समस्या पनि छ है गाउँहरूमा भन्ने कुरा हो है। अब यो केसमा चाहिँ Sanju Mahato versus government of Nepal गभर्मेन्टमा के भन्यो भन्दाखेरि होइन, यो धामी झाँक्रीलाई पनि के गर्नुपर्छ भन्दाखेरि धामी झाँक्री कुनै सोसियल सर्भिस होइन, समाजमा अन्धविश्वास फैलाएको छ, त्यसैले यसलाई पनि यसको विरुद्धमा पनि हामीहरू उठ्नुपर्छ भनेर भन्यो। अब advocate Kapil Parajuli versus Nepal government भन्ने हेरौँ। यो चाहिँ 74को केस हो, 9878 है, 9878, अघि पनि 9878 थियो कि के थियो एकचोटि हेरौँ है। यदि यो मिस्टेक रहेछ भने एकचोटि यसलाई डबल कन्फर्म गर्नुपर्छ है। रुल अफ लको थियो है, ए 9787 रहेछ, अघिको 9787, अहिले चाहिँ 9878 है। 9787 चाहिँ तपाईँको रुल अफ लको भयो होइन। ल यो कहाँ गयो, 9878 भनेको चाहिँ advocate Kapil Parajuli versus Nepal government भन्ने। यहाँ चाहिँ के भन्छ भन्दाखेरि exercising and ensuring any freedom, no matter it be freedom of opinion and expression, it cannot compromise the value of principle of pluralism, tolerance, peace and non-discrimination such as identity, region, etc. should be properly restricted by law. यहाँ चाहिँ के भन्छ भन्दाखेरि तपाईहरुलाई freedom of opinion and expression त छ हैन, अनि freedom of opinion and expression is fundamental right but it is not absolute right भन्छ के है। यो फन्डामेन्टल राइट चाहिँ हो तर एब्सोल्युट राइट होइन, यो चाहिँ कहिलेकाहीँ रिस्ट्रिक्ट पनि गर्न मिल्छ लले होइन। तपाईँहरू बोल्न पाउनुहुन्छ भन्दैमा जहाँ पनि बोल्ने, जे विषयमा पनि बोल्ने होइन के है। कति बेला लले यसलाई रिस्ट्रिक्ट गर्छ भन्दाखेरि जस्तै यो प्रिन्सिपल अफ प्लुरालिजम, टोलरेन्स, पिसलाई मेन्टेन गर्नलाई, नन डिस्क्रिमिनेसनको लागि होइन। यो भनेको कस्तो हो भन्दाखेरि जस्तो कसैको विरुद्धमा तपाईँले हेट स्पिच भन्न पाउनुहुन्न हो, कुनै जात जाति या कुनै क्लासको विरुद्धमा डिस्क्रिमिनेटरी एक्सप्रेसन दिन पाउनुहुन्न, होइन? For example, you can say that I don't agree with the government policy, होइन? You can also say I think religious practices are outdated, but you can't say what? You can't say people of this caste should be attacked. यो जात जातिका मान्छेहरूलाई त अट्याक गर्नुपर्छ, होइन? Or you can't say member of this religion should not be allowed to live here, या चाहिँ यो धर्म मान्ने मान्छेहरूलाई त यहाँ बाँच्नै बस्नै दिनुहुन्न भनेर चाहिँ तपाईँहरूले भन्न मिल्दैन है। फ्रिडम अफ एक्सप्रेसन छ, तर त्यो भन्दैमा तपाईँको freedom of absence, sorry, freedom of expression absolute right चाहिँ होइन भन्ने कुरा यो केसमा गरेको। अर्को छ प्रतीक चन्द डिस्ट्रिक्ट पुलिस अफिस घोराही दाङ भन्ने यो केस छ है। 10,484को यो डिसिजन नम्बर हो। उसले के भन्छ भन्दाखेरि we should always be vigilant about personal freedom भनेको छ क्या। भिजिलेन्ट भनेको चाहिँ सतर्क हुनुपर्छ। जहिले पनि पर्सनल फ्रिडमको बारेमा कुरा गर्दै गर्दा हामीहरू सतर्क हुनुपर्छ। Actions and behaviors that exceed the limit set by the constitution and laws, violate the guaranteed rights are not acceptable from anyone, and such behavior cannot be considered fair in the eye of justice भन्छ। यसले चाहिँ के भन्छ भन्दाखेरि पर्सनल फ्रिडमको कुरा गर्दा हामीहरू सतर्क हुनुपर्छ, होइन? र यो संविधानले दिएको लिमिटभन्दा बाहिरका एक्सन र बिहेभियर हुन्छ नि, संविधानका केही लिमिटहरू छ, कानुनका केही लिमिटहरू छ, त्यो लिमिटभन्दा बाहिर गएका बिहेभियरहरूलाई, होइन, ती बिहेभियरहरू, होइन, त्यो संविधानको लिमिटभन्दा बाहिरका एक्सन्स र बिहेभियरलाई है, यदि र ती राइट्सहरूलाई, होइन, ती ग्यारेन्टी गरेका राइट्सहरूलाई भोइलेट गर्ने कानुनलाई हामीहरूले एक्सेप्ट मान्न मिल्दैन भनेको छ है। ल, violate the guarantee, okay. Actions and behaviors that exceed the limits set by the constitution and laws, violate the guaranteed rights are not acceptable from anyone, होइन? संविधान र कानुनको विपरीतमा गएर के भन्छ यो हाम्रा राइट्सहरू अधिकारहरू भोइलेट गर्ने खालका कुराहरू चाहिँ हामीहरूले एक्सेप्ट गर्न मिल्दैन र त्यो यो जस्टिस न्यायपूर्ण पनि होइन भनेर भनेको छ है। पर्सनल फ्रिडम छ भन्दैमा संविधानको मर्मभन्दा बाहिर जान मिल्दैन भन्ने यो केस हो है। अब assistant police officer Tejbahadur Buda versus district police office Banke भन्ने यो केस छ। यो 10,538को case. A national servant working in police administration who has the responsibility to protect rights of people by complying with the universal human rights, who misuse their power unnecessary should bear the responsibility and be punished according to the law. कुनै एउटा नेसनल सर्भेन्ट, राष्ट्रिय सेवक, होइन, जसले पुलिसमा काम गर्दैछ, त्यो पुलिस प्रशासनमा काम गर्नेको दायित्व के हो, रेस्पोन्सिबिलिटी के हो भन्दाखेरि मानव अधिकारको संरक्षण गर्ने हो नि त, होइन? युनिभर्सल ह्युमन राइट्ससँग कम्प्लाई गरेर अरूको के गर्ने हो भन्दाखेरि राइट्सहरू प्रोटेक्ट गर्ने हो। तर यदि कसैले आफ्नो पावरलाई, होइन, यो एसिस्टेन्ट पुलिस अफिसरले यदि आफ्नो पावरलाई मिसयुज गर्छ भने उसलाई पनिसमेन्ट दिनुपर्छ भने हो है। यसलाई पनि रुल अफ लमा हालिदिँदा पनि हुन्छ है। चाहे त्यो पुलिस नै किन नहोस्, आफ्नो पावरलाई अन्नेसेसरी मिसयुज गर्छ भने उसले पनिसमेन्ट पाउनुपर्छ भन्ने यो केस हो है। अब अर्को सुनिल बाबु पन्त भर्सेस गभर्मेन्ट अफ नेपाल भन्ने त एकदमै फेमस केस भयो, होइन? त्यो भनेको recognition of LGBTQ identity right. It is a human right and constitutional right for people with different gender identity and sexual orientation to live with self respect within their independent identity. यो भनेको चाहिँ एलजिबिटिक्यूको राइटलाई पनि ह्युमन राइट मान्नुपर्छ, कन्स्टिट्युसनल राइट मान्नुपर्छ, होइन? र जेन्डरको आधारमा विभेद गर्नु हुँदैन भन्ने यो केस हो। ओके, यतिसम्म हामीहरूको यो केस भयो है। एन्सर सिटमा डिसिजन नम्बर पनि लेख्नुपर्छ। यस्तो छ है, डिसिजन नम्बर लेख्नै पर्छ, नलेखेसम्म मार्क्स आउँदैन भन्ने चाहिँ होइन, तर डिसिजन नम्बर लेखेको राम्रो। जस्तो अब हामीले बारको इक्जाम दिने बेलामा चाहिँ हामीले डिसिजन नम्बर मात्र होइन, हामीले एनकेपी यति, डिसिजन नम्बर यति, मिति यति भनेर हामीले चाहिँ सबै खुलाएर लेख्थ्यौँ, होइन? तपाईँहरूलाई त्यस्तो टाइट चाहिँ हुँदैन, तर डिसिजन नम्बर लेखिदिनु भने एउटा के राम्रो हुन्छ भन्दाखेरि चेक गर्ने मान्छेलाई पनि ए यो मान्छेले त पढाइ रहेछ है, ल यो मान्छेले चाहिँ डिसिजन नम्बर थाहा रहेछ भनेर उसलाई पनि चेक गरिदिनलाई सजिलो हुन्छ, त्यो हो है। ल 2 मिनटको ब्रेक ल्याउँ, 1 मिनटको, म 1 मिनटमा आएँ है त। ए म्युट भएछ, 1 मिनटको ब्रेक, त्यस पछाडि कन्टिन्यू हुन्छ है, 1 मिनट ब्रेक। यो नोट पठाइदिनु न वाट्सएपमा भन्नुभएको रहेछ, हुन्छ हजुरको यो नोटहरू चाहिँ वाट्सएपमा जान्छ है, अनि त्यसबाट सेलेक्ट गरेर कुन कुन पढ्न मन लाग्छ पढ्नु होला है त। ल, so let's get back into the topic. अब लक्ष्मी देवी धिक्ताको यो चाहिँ तपाईँहरूले एकदम सजिलो पनि केस छ, यो एकदम इम्पोर्टेन्ट केस पनि छ है। यो लक्ष्मी देवी धिक्ताको अनि सुनिल बाबु पन्तको एलजिबिटीको क्युको केस होइन, लक्ष्मी देवी धिक्ताको केस, अनि अघि त्यो जुन इक्वल प्रपर्टीमा चाहिँ 2076को जुन त्यो प्यारेन्टल प्रपर्टीमा इक्वल राइट हुनुपर्छ भन्ने केस, यिनीहरू अलिकति इम्पोर्टेन्ट केसहरू हो होइन। त्यो वाट्सएपमा पठाउँला, त्यो चाहिँ तपाईँहरूले याद गर्नु होला है। अब तपाईँहरूलाई बारको इक्जाममा जसरी एनकेपी इस्यु होइन, अनि त्यस पछाडि डेटहरू सबै याद गर्नु त पर्दैन तपाईँले, तर डिसिजन नम्बरसम्म मात्र लेखिदिनु भयो भने नि अलिकति यो चेक गर्नेको मनमा अलिकति राम्रो एउटा बस्छ है, यो मान्छे चाहिँ अलिकति पढाइ रहेछ भन्ने हुन्छ है। सो डिसिजन नम्बर चाहिँ नछुटाउनु होला। ल, अब यो डिसिजन नम्बर फेरि सम्झिन पनि गाह्रो छैन, यसो दुई चारचोटि तपाईँले धेरै केस हुँदैन, लगभग त्यही 15-20वटा मात्र केस पढ्दा तपाईँहरूलाई सफिसियन्ट भइहाल्छ होइन, धेरै पढ्नु पनि पर्दैन, किन भन्दाखेरि एउटा क्वेसनमा तपाईँहरूले म्याक्सिमम् दुईवटा या तिनवटा केस त लेख्नु होला नि होइन, त्यहाँभन्दा धेरै लेखे पनि उही हो होइन, दुई तिनवटासम्म केस लेख्नुभयो भने that is sufficient. त्यसैले त्यो 15-20वटा केसका नम्बरहरू घोक्न खासै गाह्रो नहोला, नभए गाह्रो भयो भने नि फर्मुलाहरू बनाएर घोक्न मिल्छ है, हामीले पनि पहिला फर्मुलै बनाएर घोक्या हो, त्यसरी घोकौँला। ल, अब 8464 है, ल हेर्नु है, अब यो 8464 लक्ष्मी देवी धिक्ता होइन। अब फर्मुलाको स्टाइल पनि भनिहालौँ है, अफ टपिक अलिकति कुरा गरिहालेँ होइन। फर्मुलाको स्टाइल चाहिँ हामीहरूले कसरी गराउँथ्यौँ भन्नुहुन्छ भने, जस्तो ल हेर्नु है, तपाईँ कसै कसैको 64 फेभरेट नम्बर होला होइन, अनि लक्ष्मी भन्ने पनि कसैको साथी हुनु होला है, इक्जाम्पल मात्र दिएँ। अब लक्ष्मी भन्ने हजुरको साथीको चाहिँ 84 गरिदिनु होइन, तपाईँको साथीको 84 गरिदिनु अनि उसलाई 64 रुपियाँ दिनु है, एउटा यसरी पनि भन्न सकियो है। या के भन्न सकियो भन्दाखेरि त्यो लक्ष्मी देवीको चाहिँ 84 वर्षको उमेरमा 64वटा बोयफ्रेन्ड थिए भन्न पनि सकियो, यो सम्झिने फरक फरक है। या चाहिँ अरू पनि भन्न सकियो, जस 84 चाहिँ लक्ष्मी देवी भन्ने कोही साथी हुनुहुन्छ भने लक्ष्मी देवीलाई बुढी बनाइदिनु, 84 गर्ने हजुरआमा बनाइदिनु होइन। त्यस पछाडि 64लाई चाहिँ अब तपाईँहरू कतिको फेभरेट नम्बर पनि होला होइन, 2 दुना 4 दुना 8 दुना 16 दुना 32 दुना 64 भनेर हामीले पहिला यत्तिकै भन्ने गर्थ्यौँ होइन। त्यसरी चाहिँ सम्झिने डिफ्रेन्ट टेक्निक्सहरू हुन्छ। जस 84 गर्न लागि लक्ष्मी देवी धिक्तालाई तपाईँले 84मा 64 रुपियाँ दिनुभयो भनेर सम्झिनु।
त्यो 64 रुपियाँ किन दिनुभयो भन्दाखेरि एबर्सन गर्नको लागि दिनुभयो होइन। 84 वर्षको उमेरमा उहाँलाई एबर्सन गर्न पर्ने, ल हेर्नु, त्यस्तो बुढी मान्छेलाई 84 वर्षको उमेरमा एबर्सन गर्न पर्ने, तपाईँले 64 रुपियाँ दिनुभयो है। त्यसरी सम्झिन मिल्छ, यस्तै फर्मुलाहरू बनाएर सम्झिन मिल्छ है। अनि यो केसमा चाहिँ के भनेको छ भन्दाखेरि केही पनि भनेको छैन, एकदम सिम्पल छ। Provide accessible abortion facilities and formulate a separate law to be made in relation with to abortion होइन। यो एबोर्सन फेसिलिटी छ नि, गर्भपतनका फेसिलिटिजहरू, तपाईँलाई आफ्नो बच्चा राख्न मन छैन भने तपाईँले त गर्भपतन गर्न पाउनु पर्यो नि होइन, एबोर्सन गर्न पाउनु पर्यो। त्यसैले एबोर्सनका फेसिलिटिजहरू प्रोभाइड गर र यो एबोर्सनसँग रिलेटेड छुट्टै कानुन बनाऊ भनेर यो केसमा भन्या हो है। त्यति हो, त्यस्तो केही हार्ड एन्ड फास्ट केही पनि छैन। अब अर्को Jangbahadur Singh versus Government of Nepal है। अब यो जङ्गबहादुर हेर्नु है, ठ्याक्कै यसरी सम्झिने हो, लक्ष्मी भन्ने 84मा आयो, 84मा 64 रुपियाँ दिनुभयो एबर्सन गर्नलाई। अब जङ्गबहादुर भन्ने 84मा 2 जोड्यो 86मा आयो होइन। अब जङ्गबहादुर नामै छ जङ्गे है, उसले के गरेछ भन्दाखेरि प्रिजनमा होइन, उसले सेक्सुअल रिलेसन राखेछ कोसँग भन्दाखेरि 31 वर्षकी महिलासँग, यसरी सम्झिने हो है डिसिजन नम्बर। अब यो केसमा के भन्छ भन्दाखेरि provide family conjugal visits in prisons enabling incarcerated मतलब imprisoned people to exercise their reproductive rights, recognition of prisoner reproductive rights भनेर भन्छ है। यहाँ चाहिँ के भन्छ, फ्यामिली कन्जुगल भिजिट्स भने के त भन्दाखेरि वैवाहिक सम्बन्ध राखेका पति पत्नीको बारेमा कुरा गर्न खोज्या हो है। यो किन यस्तो चार्ज, ओके, उसले चाहिँ वैवाहिक सम्बन्ध राखेका पति पत्नीको बारेमा कुरा गर्न खोज्या हो होइन। अनि यो केसमा चाहिँ के भन्छ भन्दाखेरि कुनै पनि प्रिजनरले आफ्नो स्पाउससँग, स्पाउस भने पति वा पत्नीसँग प्राइभेट टाइम बिताउने मौका दिनुपर्छ भन्छ है। के भन्छ, तपाईँहरू कैदी हुनुहुन्छ भन्दैमा पहिला त हाम्रो के थियो, शिक्षा स्वास्थ्य सुरक्षा, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा हाम्रा आधारभूत आवश्यकता भनेर हामीले पढ्या हो होइन 9 क्लासको पपुलेसनमा। तर हामीले पढ्दै गर्दा एउटा कुरा थपियो, के थपियो, घाँस बाँस कपास यौन शिक्षा स्वास्थ्य सुरक्षा होइन। त्यही भएर त्यो सेक्सलाई पनि राइट्सको रूपमा रिकग्नाइज गरेको छ यो जङ्गबहादुर सिंहको केसमा है। 86 वर्षको जङ्गबहादुर थियो, 31 वर्षकी महिलालाई बोलायो भनेर या कसरी सम्झिन मन लाउँछ तपाईँको इच्छा है। यसमा चाहिँ के भन्छ भन्दाखेरि तपाईँहरूले आफ्नो स्पाउसलाई भेट्न दिनुपर्छ होइन। So how does this visit happen भन्ने तपाईँलाई लाग्छ भने this visits often happen where भन्दाखेरि इन स्पेसल अपार्टमेन्ट्स, के त्यस्तो खालको स्पेसल अपार्टमेन्ट्स लाइक रुम होइन, इनसाइड the prison, प्रिजनभित्रका केही रुमहरू हुन्छ होइन। And during this visits law allows the inmate and their spouse to have sexual relation है। त्यसरी तपाईँहरूले बुझ्नु होला, यस्ता खालका भिजिटहरू हुन्छन् र त्यो भिजिटमा चाहिँ सेपरेट रुमको व्यवस्था गरेको हुन्छ र प्रिजनरहरूले सेक्सुअल रिलेसन पनि राख्न सक्छन् भन्ने यो केसमा भएको है। 8611 भन्ने डिसिजन नम्बर हो, जङ्गबहादुर भनेर प्रिजन भन्दा बित्तिकै जङ्गबहादुर भनेर यसरी सम्झिनु होला। अब गोपाल शिवाकोटी Chintan versus Government of Nepal, OPM Office of Prime Minister and Council of Minister भन्ने यो 77को केस छ है। अनि अघि इनमेट्स भने के हो भन्नु भने इनमेट्स भने कैदीहरू हो है। ओके, अब यो केसमा चाहिँ के भन्छ, गोपाल शिवाकोटीको केसमा के भन्छ भन्दाखेरि होइन, यो चाहिँ 77को केस हो, 10,509 यो डिसिजन नम्बर हो होइन। यहाँ चाहिँ के भन्छ भन्दाखेरि ग्रान्टिङ पार्डन, पार्डन भनेको क्षमा दिनु है, to prisoners specially pregnant woman, breast feeding woman and inmates with complex health issues. Inmates भने कैदीहरू है, जेलभित्रका कैदीहरू, convicted of committing minor or petty offenses to reduce overcrowding in prisons and protect them from COVID-19 on a priority basis. यहाँ चाहिँ के भन्छ भन्दाखेरि प्रेग्नेन्ट महिलाहरू होइन, सुत्केरी महिलाहरू जसले ब्रेस्ट फिडिङ गर्दैछन् सुत्केरी महिलाहरू र एकदमै कम्प्लेक्स हेल्थ इस्युज भएका महिलाहरू वा भनौँ कैदीहरू, महिला मात्र होइन, महिला या पुरुष जसको कम्प्लेक्स हेल्थ इस्युज छ होइन, र जो चाहिँ एकदम माइनर पेट्टी अफेन्स भनेको एकदम सामान्य खालका अपराध गरेर जेलमा परेका छन् भने उनीहरूलाई माफी दिनु भन्छ है। किन माफी दिनु भन्दाखेरि यो प्रिजनमा ओभर क्राउड नगरौँ होइन, धेरै भिडभाड नगरौँ र कोभिड-19बाट पनि उनीहरूलाई जोगाउँ भनेर यो केसमा भने हुन्छ है। कोभिड-19को टाइम थियो होइन, प्रिजनमा भिडभाड नगरौँ, बरु के गरौँ भन्दाखेरि प्रेग्नेन्ट महिलाहरू, सुत्केरी महिलाहरू र एकदम हेल्थ इस्युज भएका मान्छेहरू जसले चाहिँ माइनर अफेन्स, फेरि गम्भीर अपराध मारेरै आएकालाई होइन, माइनर अफेन्समा जो जेल परेका छन् उनीहरूलाई चाहिँ माफी दिउँ भनेर यसमा भने हुन्छ है। अब अर्को छ Dilbahadur Bik versus HMG OPM and COM भन्ने यो केस छ। डिसिजन नम्बर 7531को यो केस हो। Related to making laws stopping the practice of keeping women in chhaupadi shed at the time of their monthly menstruation। यो केही पनि छैन है। दिलबहादुर विकको केसमा के भन्छ भन्दाखेरि छाउपडी प्रथा भन्ने तपाईँहरूले सुन्नुभएको होला। छाउपडी प्रथामा चाहिँ महिलाहरूलाई मिन्स भएको बेलामा छुट्टै एउटा गोठमा राखेर राखिन्थ्यो होइन, एउटा गोठमा राखिन्थ्यो। र यहाँ चाहिँ के भन्छ भन्दाखेरि यो प्र्याक्टिसलाई चाहिँ कम गर्नुपर्छ होइन, अनि यो छाउपडी प्रथालाई चाहिँ हटाउनुपर्छ, महिलाहरूलाई छाउपडीको टाइममा, मेन्स्ट्रुएसनको टाइममा चाहिँ छाउपडीमा राख्नु हुँदैन भनेर भन्छ है। मलाई एक मिनट दिनु होला है। तिमीहरू हल्ला नगर त, के गरेर बसेको पढ्ने त। ओके, हामी कहाँ थियौँ, स्टार्ट गरौँ है। यो छाउपडी प्रथालाई हटाउने भनेर दिलबहादुर विकको केसमा भनेको थियो होइन। त्यस पछाडि Om Prasad Paneru versus HMG OPM and COM, यो 7705को केस हो। यसमा चाहिँ के भन्छ भन्दाखेरि यो कमलरी प्र्याक्टिस छ नि होइन, यो काम लगाउने यो कमलरी प्र्याक्टिसलाई हटाउनको लागि नेसेसरी लिगल र अनि एडमिनिस्ट्रेटिभ प्रोभिजन्सहरू बनाउनु भनेको छ है। अनि अर्को चाहिँ एडभोकेट प्रकाश मणि शर्मा भर्सेस MWCSW भन्ने, यसमा चाहिँ के भन्छ भन्दाखेरि यसमा चाहिँ right of woman working in dance and cabin रेस्टुरेन्ट्सलाई protect गर्नुपर्छ भन्छ है। यो डान्समा, डान्स बारमा या क्याबिनमा वा रेस्टुरेन्टमा काम गर्ने महिलाहरूलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ, उनीहरूको अधिकारलाई प्रोटेक्ट गर्नुपर्छ भन्ने यो केस हो है। त्यस पछाडि अर्को भनेको Kumar Pandey versus government of Nepal, ministry of यो सिंहदरबार एटल भन्ने छ होइन, यमई सिंहदरबार भन्ने यो 179को केसमा यसमा के भनेको छ भन्दाखेरि by showing legal loopholes, Minister of Education होला है, by showing legal loopholes or small procedural process problems, delaying the hydro project completion will result in unnecessary delays. There can be no two opinions about the economic, technical and social difficulties in building such projects related to electricity generation. Therefore, the role of regulatory bodies in the construction of such projects should be promotion oriented. यहाँ चाहिँ के भन्छ भन्दाखेरि यो हाइड्रो इलेक्ट्रिसिटी, यो हाइड्रो प्रोजेक्ट कम्प्लिसन गर्नुपर्ने हुन्छ होइन, अनि सामान्य लिगल लुप होलहरू देखाएर या सामान्य यो प्रोसिड्युरल प्रब्लमहरू देखाएर अन्नेसेसरी डिले गर्नु हुँदैन भनेर भन्छ कि होइन। र यहाँ चाहिँ के भन्छ भन्दाखेरि यस्तो कन्स्ट्रक्सन प्रोजेक्टहरूमा चाहिँ रेगुलेटरी बडिजको जुन रोल छ त्यसलाई त्यो चाहिँ प्रमोसन ओरिएन्टेड हुनुपर्छ। यो सामान्य कुराहरू, सामान्य प्रोसिड्युरल कुराहरूलाई लिएर हाइड्रो प्रोजेक्ट कम्प्लिट गर्नलाई डिले नगर, ढिला नगर भनेर यो केसमा भन्यो है। ल, अब कपिल चन्द्र पोखरेलको केस हेरौँ। As a trustee, the state or government should take the responsibility of protection and guarantee equal access and enjoyment of natural resource for public purposes for future generation. So it would be desirable then the carrying capacity of the road and be fined according to the polluter pays principle. यसमा के कुरा गर्छ भन्दाखेरि स्टेट चाहिँ एउटा ट्रस्टी हो अरे के है। स्टेट चाहिँ जस्तो यो हामीले भन्छौँ नि नेचुरल रिसोर्सेस जस्तो कि फरेस्ट, रिभर, रोड्स, एयर अनि इन्भाइरोमेन्ट छ नि, त्यो चाहिँ हामीहरूले सरकारको भन्छौँ। तर यहाँ चाहिँ के भन्छ भन्दाखेरि those resources doesn't belong to government के, त्यो चाहिँ सरकारको होइन। गभर्मेन्टले चाहिँ के मात्र गर्छ भन्दाखेरि government merely holds them in trust of people भन्छ कि है। त्यो चाहिँ हामीले उनीहरूलाई होल्ड गर्न दिएको, उसलाई गभर्मेन्टलाई जोगाउनको लागि दिएको अरे कि।
है। गभर्मेन्टको काम के हो भन्दाखेरि यो सरकारको यो जङ्गलहरू, यो नदीहरू सरकारको चाहिँ होइन, यो चाहिँ सरकारसँग किन छ भन्दाखेरि यसको रक्षा गर्नको लागि हामीले दिएको भन्छ क्या, होइन? So government merely holds them, why, in how, मतलब इन ट्रस्ट अफ पिपल, होइन, मान्छेको ट्रस्ट मानेर। So the government must protect these resources for both present and future generation भन्छ कि। अहिलेको प्रेजेन्ट जेनेरेसनको लागि पनि र फ्युचर जेनेरेसनको लागि पनि यो नेचुरल रिसोर्सहरूलाई गभर्मेन्टले जोगाइदिनुपर्छ भन्छ है। यो ट्रस्टी भन्ने त तपाईँले बुझ्नुभयो होला, होइन? जस्तो मेरो साथी मानौँ विदेशमा छ, मलाई उसले ल्यापटप छोडिदियो। अब त्यो ल्यापटपको म त ओनर होइन, म चाहिँ त्यसको ट्रस्टी हो कि। I can't misuse or destroy that laptop, होइन? What can I do भन्दाखेरि I can just protect that laptop, होइन? त्यसैले उसले चाहिँ के भन्छ यो केसमा भन्दाखेरि एउटा चाहिँ इक्वल एक्सेस दिनुपर्छ भन्छ, होइन? सरकारको के हो त दायित्व भन्दाखेरि त्यो नेचुरल रिसोर्सेसमा चाहिँ इक्वल एक्सेस दिनुपर्छ। Every citizen should have equal opportunity to use those public roads, those clean air and water भन्छ। र अर्को चाहिँ के भन्छ भन्दाखेरि प्रोटेक्सन फर फ्युचर जेनेरेसन भन्छ कि। पछाडि हजुरलाई इन्टरजेनेरेसनल इक्विटीको बारेमा सोध्यो भने यो एकदम इम्पोर्टेन्ट हो है। फ्युचर जेनेरेसनको लागि चाहिँ इन्भाइरोमेन्टको बारेमा सोध्यो भने पनि यो इम्पोर्टेन्ट हुन्छ है। क्रिटिकल राइटिङमा, यो क्रिएटिभ राइटिङ छ चाहिँ क्रिएटिभ राइटिङमा आयो भने, होइन, फ्युचर जेनेरेसनको लागि पनि जोगाउनुपर्छ। आजको विकासले, आजको डेभलपमेन्टले, होइन, today's development should not destroy के भन्दाखेरि resources that are needed for the future generation भन्छ है। अर्को चाहिँ क्यारिङ क्यापेसिटीको कुरा गर्छ, होइन? क्यारिङ क्यापेसिटी भनेको भार वहन क्षमता। जस्तो कुनै एउटा रोडको हो भार वहन क्षमता हुन्छ नि त, होइन? जस्तो यति ट्राफिक अटाउने, यति वेटसँग चाहिँ यति वेटको गाडीहरू गयो भने रोड भाँचिँदैन, टुट्दैन भन्छन् नि, होइन? तर यदि त्यो म्याक्सिमम् लिमिटभन्दा यदि कोही क्रस गरेर जान्छ, होइन, या कसैले चाहिँ इन्भाइरोमेन्ट पल्युसन गर्छ या इन्भाइरोमेन्टलाई ड्यामेज गर्छ भने उसले के गर्नुपर्छ भन्दाखेरि उसले चाहिँ त्यो ड्यामेजको कस्ट बियर गर्नुपर्छ, उसले चाहिँ त्यो ड्यामेजलाई रिपेयर गर्नुपर्छ, पैसा या कम्पेन्सेसन तिर्नुपर्छ भनेकै पल्युटर पे प्रिन्सिपल हो है। अब यसलाई समराइज गर्दा के भन्न सकिन्छ भन्दाखेरि सरकारले चाहिँ के, सरकारको रेस्पोन्सिबिलिटी हो है नेचुरल रिसोर्समा चाहिँ नेचुरल रिसोर्सलाई प्रोटेक्ट गर्ने र सबैको इक्वल एक्सेस ग्यारेन्टी गर्ने सरकारको रेस्पोन्सिबिलिटी हो, होइन? र सरकारले चाहिँ यसलाई फ्युचर जेनेरेसनको लागि पनि जोगाइदिनुपर्छ र यदि कसैले यो रोडहरूको क्यारिङ क्यापेसिटी, भार वहन क्षमता, सहन सक्ने क्षमताभन्दा बढी युज गर्छन् भने उनीहरूलाई चाहिँ फाइन तिराउनुपर्छ according to polluter pay principle। जसले पल्युट गर्छ उसले पे गर्नुपर्छ भन्ने प्रिन्सिपल अनुसार फाइन तिराउनुपर्छ भन्ने हो है। ल, क्यारिङ क्यापेसिटी अफ रोडभन्दा बढी कसैले युज गर्छ भने उसलाई चाहिँ पल्युटर पे प्रिन्सिपल अनुसार फाइन तिराउनु पर्छ। ल, अब जाउँ अगाडि। नेपाल राष्ट्र ब्याङ्क सेन्ट्रल अफिस भर्सेस लक्ष्मण ज्ञवालीको यो केस छ है, मिड वेस्टर्न डिपार्टमेन्ट। यहाँ चाहिँ के भन्छ भन्दाखेरि in the cases where the limit is fixed, it is necessary to provide sufficiently clear basis and reason for imposing the fine within that limit. यदि कुनै केसेसमा यति उति भनेर लिमिट फिक्स छ भने त्यो लिमिटभित्र रहेर फाइन तिराउनुपर्छ, होइन? If it is seen that the purpose of justice is fulfilled even if the punishment less than the maximum punishment, maximum punishment भन्दा तल रहेर पनि यदि पर्पज अफ जस्टिस, न्यायको पर्पज, न्यायको उद्देश्य फुलफिल हुन्छ भने, होइन, उसलाई चाहिँ म्याक्सिमम पनिसमेन्ट दिनै पर्छ भन्ने छैन भने हो क्या। जस्तो मानौँ कानुनमा चाहिँ 1 लाखसम्म फाइन तिराउने भनेर लेख्या छ, तर 20,000 फाइन तिराउँदा पनि त्यो न्यायको मर्म पुरा हुन जान्छ भने म्याक्सिमम 1 लाख तिराउनु पर्छ भन्दैमा तपाईँले 1 लाख तिराउनु पर्छ भन्ने होइन भन्ने यो नेपाल राष्ट्र bank central office versus Laxman Gyawali mid western development ब्याङ्कको केसमा भने हो है, 10,419 नम्बर। अब अर्को छ सन्दीप अग्रवाल भर्सेस प्रमोद अग्रवाल है। यो कहिलेको भन्दाखेरि यो चाहिँ 9882को डिसिजन नम्बर हो, होइन? यसमा चाहिँ के भन्छ भन्दाखेरि it is a well established principle of justice that late justice is no justice at all. Justice delayed is justice denied. तपाईँले ढिला जस्टिस पाउनुभयो, ढिला न्याय पाउनुभयो भने तपाईँले न्याय नपाए बराबर हो रे कि। Justice should be delivered without unnecessary delay.
होइन। यो जस्टिसको बारेमा सोध्यो भने यो तपाईँले केस हाल्नु होला है। रुल अफ लको बारेमा सोध्यो भने माथिका केस हाल्नु होला, इन्डिपेन्डेन्स अफ जुडिसियरीको बारेमा सोध्यो भने माथिका केस हाल्नु होला, अनि त्यस पछाडि यो एबर्सनको केसहरू, लक्ष्मी देवी दिक्ताका केसहरू हाल्नु होला होइन। त्यस्तै गरेर यदि जस्टिसको बारेमा सोध्यो भने आर्टिकल 20 त तपाईँहरूले लेखि नै हाल्नुहुन्छ, त्यो सँगसँगै यो केस पनि हाल्नु होला है। अब यहाँ चाहिँ के भन्छ भन्दाखेरि justice should be delivered without unnecessary delay. If justice is delayed होइन, जस्टिस न्याय दिनमा चाहिँ बेर गर्नु हुँदैन। यदि न्याय दिन बेर गर्यो भने the parties have to suffer है। हामीले न्याय दिन बेर गर्दा के हुन्छ भन्दाखेरि पार्टिजहरू मेन्टल्ली सफर गर्नुपर्छ, फाइनेन्सियल्ली सफर गर्नुपर्छ र सोसियल्ली सफर गर्नुपर्छ। जस्तो कुनै एउटा मुद्दा छ होइन, त्यो मुद्दा कहिले टुङ्गिने हो थाहा भएन भने त उनीहरूको दिमागमा हेर्नु त कति असर पर्छ। उनीहरूले घरिघरि तारिख बुझ्दा, घरिघरि आइराख्दा उनीहरूको फाइनेन्सियल्ली असर पर्छ होइन। आजै एउटा केस थियो, मैले एकजनालाई बोलाएको, ल सर हजुरको भोलि पेसी छ आउनु है भनेर भनेको। त्यहाँ चाहिँ के भन्छन् भन्दाखेरि सर बरु यहाँ यो मान्छेलाई म आफै पैसा दिन्छु, कति तिर्न पर्ने हो, त्यहाँ त नआए हुन्न र भन्छन् होइन। भने पछाडि फाइनेन्सियल्ली पनि तिनीहरूलाई कति उनीहरूलाई कति ह्याम्पर गर्दो रहेछ होइन, उनीहरूलाई कति नराम्रो लाग्दो रहेछ है, र सोसियल्ली पनि नराम्रो लाग्छ हो यदि जस्टिस डिलेड भयो भने। Even if the court finally give justice, यदि अन्तिममा आएर अदालतले जस्टिस दियो भने पनि it may have little value होइन, यसको एकदम थोरै भ्यालु हुन्छ because it comes too late, किनकि एकदम ढिला भयो त्यही भएर एकदम थोरै भ्यालु हुन्छ। Therefore the court should decide cases and implement its judgment quickly, simply and effectively. त्यसैले अदालतले के गर्नुपर्छ भन्दाखेरि उसले निर्णय गर्दा, जजमेन्ट दिँदा छिटो गर्नुपर्छ, सिम्पली गर्नुपर्छ र इफेक्टिभ तरिकाले गर्नुपर्छ। Timely and effective delivery of justice is one of the main objective of the judiciary and court. अदालत र न्यायालयको एउटा मेन अब्जेक्टिभ, मेन उद्देश्य के हो भन्दाखेरि समयमा र इफेक्टिभ तरिकाले जस्टिस डेलिभर गर्ने हो। ल, यी चाहिँ हामीहरूले आज 23वटा केसहरू हेऱ्यौँ है। 23वटा हो, धेरै केसहरू छैन। यो मध्ये पनि तपाईँहरूले ठ्याक्क के गर्नु पर्यो भन्दाखेरि डिसिजन नम्बरहरू, इम्पोर्टेन्ट केसहरू तपाईँहरूले सम्झिनु पर्यो। ल, यो केसमा केही डाउट छ भने भन्नु होला, नभए हामी युएनमा जान्छौँ है। केही डाउट छ यसमा? ल, युएनमा जाउँ है त। त्यसो भए यो युएनको चाहिँ तपाईँहरूलाई अलिकति एउटा जेनरल कन्सेप्टको लागि पनि काम लाग्छ। ठिक छ, यो नोट त यो अघिकै मेसेज भइहाल्यो होइन, नोट पठाउँला। अब युएनमा जाउँ है। युएनको बारेमा त तपाईँहरूले धेरैजनालाई थाहा नै छ होला होइन। अब अलिकति ब्याकग्राउन्ड चाहिन्छ भने त्यो हाम्रा फर्डिनान्डलाई मारे पछाडि होइन, होइन ओके। ल, अब युएनको अलिकति ब्याकग्राउन्डबाट जाउँ है। युएन कसरी इस्टाब्लिस भएको थियो? यो 18-19 सेन्चुरीतिर के हुन्छ भन्नुहुन्छ भने यो हाम्रो वर्ल्डमा चाहिँ जति पनि देशहरू थिए तिनीहरूले कसरी हतियार बनाम, कसरी आफू सबभन्दा शक्तिशाली बनाम होइन, र कसरी एलायन्सहरू बनाम भन्ने ध्यानमा थिए होइन। एलायन्स भने गुट बनाउने, जस्तो मलाई अट्याक भयो भने तैँले मेरो रक्षा गर, तँलाई अट्याक भयो भने म रक्षा गर्छु भन्ने त्यो एलायन्सहरू बनाउने, अनि कसरी हुन्छ आर्म्स एन्ड इम्युनिसन्सहरू बनाउने ध्यानमा थिए होइन, हतियारहरू बनाउने ध्यानमा थिए। अनि त्यही टाइममा वर्ल्ड चाहिँ दुईवटा यो के भन्छ दुईवटा ब्लक बिचमा दुईवटा ध्रुव भन्छौँ नि, दुईवटामा बाँडिया हुन्छ। एकतिर चाहिँ जर्मनी, अस्ट्रिया, हङ्गेरी, इटली हुन्छ, अर्कोतिर ब्रिटेन, फ्रान्स, रसिया हुन्छ है। अनि यहाँ समस्या के हुन्छ भन्दाखेरि युरोपमा त्यो एउटा बाल्कन क्षेत्र भन्ने तपाईँहरूले पढ्नुभयो होला होइन। त्यो बाल्कन भन्ने क्षेत्रमा धेरै राष्ट्रहरू हुन्छ होइन, जस्तो सर्बिया, बोस्निया अनि यस्तै यो के के छ है, बुल्गेरिया, ग्रिस, यस्तै के के राष्ट्रहरू हुन्छन् होइन। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो बोस्नियाबाट यो कथा सुरु हुन्छ है। बोस्निया भन्ने चाहिँ त्यो पहिला अटोमन इम्पायरभित्र पर्छ। अनि अस्ट्रिया हङ्गेरीले के गर्छ भन्दाखेरि त्यो बोस्नियालाई कब्जा गर्न खोज्छ होइन। अनि के गर्छ भन्दाखेरि अट्याक गर्छ। अट्याक गरिसके पछाडि 1908मा त्यो बोस्नियालाई आफ्नो राज्यमा पनि गाप्छ है। बोस्निया भनेको त्यो बाल्कन क्षेत्रका भन्यो होइन, अस्ट्रिया हङ्गेरीले गाप्छ। अब प्रब्लम के हुन्छ भन्दाखेरि बोस्नियामा चाहिँ केही सर्ब जातिका मान्छेहरू बसेका हुन्छन् होइन। अनि सर्बियाले के भन्छ भन्दाखेरि बोस्नियाका मान्छे पनि हाम्रै हुन् भनेर भन्छ, उनीहरू पनि हाम्रै, हामीसँगै जोडिनुपर्छ भन्छ। तर अस्ट्रिया हङ्गेरीले त मान्दैन, किन भन्दाखेरि बोस्नियाले उसले अलरेडी अट्याक गरेर आफ्नो अन्डरमा लिइसकेका हुन्छ होइन। अब सर्बिया चाहिँ एउटा स्लेभिक देश हुन्छ। अनि।
अनि त्यहाँ चाहिँ रसिया चाहिँ यो सर्बियालाई एउटा हिरो बनेर आउँछ क्या, हामी त सर्बियाका रक्षक हुँ भनेर रसियाले भने हुन्छ होइन। अनि उसले के भन्छ भन्दाखेरि सर्बियामा यदि केही भयो भने मैले साथ दिन्छु भनेर उसले नै भने हुन्छ। यो चाहिँ अलिकति ब्याकग्राउन्ड भयो। अब ठ्याक्कै भएको के हुन्छ भन्दाखेरि अस्ट्रिया हङ्गेरीले के गर्यो भन्दाखेरि अस्ट्रिया हङ्गेरीले बोस्नियालाई अट्याक गर्यो, जित्यो होइन। अब बोस्नियाका मान्छेहरू त रिसा हुन्छन् होइन, किन भन्दाखेरि अब आफ्नो देशलाई अरूले कन्ट्रोल गरेछ, अरूले जितिसकेछ, उनीहरू रिसाइराखेका हुन्छन्। त्यही क्रममा अस्ट्रिया हङ्गेरीको के हुन्छ भन्दाखेरि एकजना राजकुमार फ्रान्स फर्डिनेन्ड चाहिँ घुम्न जान लागेका हुन्छन् त्यही बोस्नियाको राजधानी, खासमा घुम्न पनि होइन, तिनी चाहिँ त्यो निरीक्षण गर्न जान लागेका हुन्छन् होइन। त्यो राजधानी के थियो त्यसको नाम, साराजिभो भन्ने थियो है, साराजिभो कि यस्तै समथिङ के छ है, सारागेभो भन्ने एउटा जस बोस्नियाको राजधानीमा तिनी घुम्न जान लागेका हुन्छन्। घुम्न जान लागेको बेला चाहिँ उनको हत्या हुन्छ। हत्या पनि कसरी हुन्छ भन्दाखेरि पहिला चाहिँ उनलाई बमले मार्ने कोसिस गरिन्छ, बमबाट त बाँच्छन्, तर एकजना एउटा गोरिला भन्ने एउटा मान्छे हुन्छन्, तिनले चाहिँ के गरिदिन्छन् भन्दाखेरि तिनलाई गोली हानिदिन्छन् के है, दुईवटा गोली हानिदिन्छन् अनि ती राजकुमारलाई नै मारिदिन्छन्, राजकुमारलाई नै मारिदिन्छन् है, ती राजकुमार फर्डिनान्डलाई नै मारिदिन्छन् अनि उनको पत्नी सोफियालाई पनि मारिदिन्छन्। अनि गोली हानेर हत्या गर्छन्। हत्या गरिसके पछाडि अब अस्ट्रिया हङ्गेरीले चाहिँ होइन, खासमा त बोस्नियाका मान्छेले मारेका हुन्, तर उसले चाहिँ के भन्छ भन्दाखेरि यो सर्बियाले गर्दाखेरि यस्तो भएको भनेर सर्बियालाई चाहिँ केही शर्तहरू बनाउँछ, कडा नियमहरू, ल तैँले चाहिँ यो पालन गर्नु पर्यो भन्छ होइन। सर्बियाले केही नियम त पालन गर्छ, तर सबै नियम चाहिँ उसले पालना गर्दैन। किन? किनकि उसको त्यो इन्टिग्रिटीको सवाल हुन्छ क्या है, त्यो चाहिँ झुक्ने जस्तै कुराहरू हुन्छ। अनि सर्बियाले नमानिसके पछाडि के हुन्छ भन्दाखेरि अब सर्बियालाई केही भयो, रसिया त हिरो छँदैछ होइन, अब सर्बियालाई अट्याक गर्दा बित्तिकै रसियाले म साथ दिन्छु भनेकै हुन्छ। अनि त्यसरी चाहिँ के हुन्छ भन्नुहुन्छ भने वर्ल्ड वार यसरी सुरु हुन्छ है। अब यता जर्मनीले चाहिँ यो के भन्छ यो अस्ट्रिया हङ्गेरीलाई साथ दिन्छ, अनि सर्बियालाई चाहिँ उता रसियाले साथ दिन्छ, अनि यस्तै गर्दै गर्दै अरू अरू जोडिएर फर्स्ट वर्ल्ड वार हुन्छ है। फर्स्ट वर्ल्ड वारको चाहिँ यो 1914 28 जुलाईमा चाहिँ फर्स्ट वर्ल्ड वार भएको हुन्छ है। यो अलिकति ब्याकग्राउन्ड भयो होइन, फर्स्ट वर्ल्ड वार कसरी भएको थियो भन्ने कुराहरू है। जस ती राजकुमार फ्रान्स फर्डिनेन्ड चाहिँ घुम्न जाने बेलामा उनको र उनको बुढीको हत्या हुन्छ होइन, बोस्नियामा हत्या हुन्छ। अब बोस्नियामा चाहिँ सर्बियाकै मान्छेहरू भएका हुनाले, सर्ब जातिका भएका हुनाले यो हत्या चाहिँ सर्ब जातिकाले सर्बियाले गरेको भनेर उसले आरोप लाउँछ। अनि सर्बियाले हामीले गरे होइन भन्छ होइन, अनि फेरि अस्ट्रिया हङ्गेरीले होइन तिमीहरूले गरेको हो भन्छ। अनि सर्बियाले सर्बियामाथि केही स्याङ्सन्सहरू इम्पोज गर्छ। अनि सर्बियाले चाहिँ सबै त मान्न, केही केही मान्छ, सबै त अब मान्न मिल्दैन। नमाने पछाडि अब रसिया उसले चाहिँ अट्याक गर्छ होइन, सर्बियालाई अट्याक गर्दा बित्तिकै रसियाले जोगाउनु पुग्छ। अनि यसरी अनि फेरि यता अस्ट्रिया हङ्गेरीलाई जर्मनीले साथ दिन्छ, गर्दा गर्दै वर्ल्ड वार यसरी सुरु भएको है। अब यो चाहिँ अलिकति ब्याकग्राउन्ड भइहाल्यो होइन, हामीले यो 9 कक्षा 8 कक्षा पढेका कुरा यो हुन्, यसमा धेरै नजाउँ। अब इम्पोर्टेन्ट कुराहरूतिर जाउँ है। पहिलो वर्ल्ड वार भनेको 1914देखि 1918सम्ममा भएको हो, लगभग 4 वर्ष होइन। अनि अबबाट यो वार नहोस् भनेर होइन, यो फ्युचर वारलाई रोक्नको लागि र गुड डिप्लोमेटिक रिलेसनहरू कन्ट्रिजको बिचमा चाहिँ एउटा राम्रो डिप्लोमेटिक रिलेसनहरू मेन्टेन गर्नको लागि लिग अफ नेसन्सको इस्टाब्लिस भएको हुन्छ 1920मा। तर लिग अफ नेसन त के हुन्छ, फेलियर हुन्छ। किन? किनकि यो उतिखेर के हुन्छ भन्नुहुन्छ भने दोस्रो वर्ल्ड वार 1939देखि 1945सम्ममा 6 वर्षमा फेरि दोस्रो वर्ल्ड वार हुन्छ। So League of Nation fail हुन्छ। अब लिग अफ नेसन फेल भइसके पछाडि के हुन्छ भन्नुहुन्छ भने अनि लिग अफ नेसन फेल हुनुको कारण चाहिँ के हो भन्दाखेरि त्यसमा चाहिँ एउटा प्रोभिजन थियो है, झ्याप्पै याद आइहाल्यो। त्यसमा के प्रोभिजन थियो भन्दाखेरि त्यहाँ चाहिँ राष्ट्रहरू फ्रिली त्यहाँबाट ब्याक हुन पाउँथ्यो कि। जस्तो तपाईँले लिग अफ नेसन जोइन हुनुभयो होइन, अनि तपाईँले त्यहाँबाट ब्याक पनि हुन पाउनुहुन्थ्यो। म चाहिँ अब लिग अफ नेसन त्यो हामीले जसरी जब रिजाइन गर्छौँ नि त्यसरी म लिग अफ नेसनमा बस्दिनँ भन्ने पनि पाउनुहुन्थ्यो है। त्यही भएर युएन आयो, अनि युएनले के भन्यो भन्दाखेरि तपाईँहरू एकचोटि युएनमा आइसके पछाडि फेरि फिर्ता जान मिल्दैन है भनेर युएनले भनेको छ है, त्यो पनि सम्झिनु होला। अनि युएन आयो, युएन त अब 24 अक्टोबर 1945मा आइहाल्यो होइन। अनि आइसके पछाडि यो 5वटा राष्ट्रहरू, यो चाइना, फ्रान्स, सोभियत, युके र युएस होइन, यिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि ऱ्याटिफाई गर्छन् र यिनीहरू भनेका पर्मानेन्ट मेम्बरहरू पनि हुन् जसको भिटो राइट्स हुन्छ, अहिले एकछिनमा हेरौँला है। अब जम्मा जम्मी 193 कन्ट्रिजहरू चाहिँ यो मेम्बर अर्गनाइजेसन छन् होइन। यो अर्गनाइजेसनका मेम्बर भनेको 193 देशहरू छ र युएनले अहिले पनि international peace and security maintain गर्नको लागि काम गरिरहेको छ। अझै पनि ह्युमानिटेरियन एसिस्टेन्सहरू दिन्छ होइन, कसलाई दिन्छ भन्दाखेरि जो निडमा छन् होइन। त्यस पछाडि ह्युमन राइट्सहरू प्रोटेक्ट गर्छ। अनि त्यसै गरेर उसले चाहिँ इन्टरनेसनल ललाई के गर्छ भन्दाखेरि अपहेल्ड गर्छ है। यो कुराहरू भयो। अनि 24 अक्टोबरलाई चाहिँ युएन डे भनेर पनि हामीले मनाइन्छ होइन। र नेपाल चाहिँ कहिले आयो, यो कहिले मेम्बरसिप लियो भनेर यो सोध्यो भने ठ्याक्क 1945मा के भन्छ युएन आयो, त्यसको 10 वर्ष पछाडि यसले लियो भनेर सम्झिनु होला है। 1955मा चाहिँ नेपाल मेम्बर बन्यो र यो युएनको अफिसियल ल्याङ्ग्वेज भनेका English, Arabic, Chinese, French, Russian यिनीहरू हुन् है। कहिलेकाहीँ चाहिँ तपाईँले युएनको बारेमा क्रिएटिभ राइटिङहरू पनि सोधिदेला भनेर यो अलिकति ब्याकग्राउन्डको लागि है। अब युएनका केही बडिजहरू छन् होइन, मेन बडिजहरू एकदम सिम्पल रूपमा बुझौँ है। पहिलो छ जेनरल एसेम्ब्ली होइन। अब जेनरल एसेम्ब्ली भनेको के हो भन्नुहुन्छ भने यो नेपालको जसरी पार्लियामेन्ट छ नि होइन, त्यस्तै हो है। जेनरल एसेम्ब्ली, सिक्युरिटी काउन्सिल भनेको सिक्युरिटी भन्दा बित्तिकै सुरक्षा परिषद भयो होइन। इकोनोमिक र सोसियल काउन्सिल भन्दा बित्तिकै यो गरिबीहरू समाज हेर्ने कुरा भयो। ट्रस्टसिप काउन्सिल भनेको चाहिँ छरेर पहिला चाहिँ उपनिवेशमा भएका देशहरू थिए, तिनीहरूलाई छुट्याउनलाई बनाएको थियो, यो एक्जिस्टेन्समा छैन। आइसिजे भनेको कोर्ट अफ जस्टिस भइहाल्यो। र युएन सेक्रेटरिएट भनेको चाहिँ सचिवालय हो। जसरी हाम्रो यो कार्यालयमा काम गर्ने कर्मचारी हुन्छन्, त्यस्तै युएनमा काम गर्ने युएनको सचिवालयलाई युएन सेक्रेटरिएट भन्ने भयो होइन। यसलाई अब अलिकति डिपमै हेरौँ है। ल, अब जेनरल एसेम्ब्लीलाई अझ हेरौँ। जेनरल एसेम्ब्ली भनेको कस्तो भन्नुहुन्छ भने main deliberative policy making and representative organ of UN भनेको छ होइन। यसको काम के हो भन्नुहुन्छ भने यसको काम भनेको चाहिँ पोलिसी बनाउने होइन। नेपालको जसरी पार्लियामेन्टले पोलिसी बनाउँछ त्यसरी नै जेनरल एसेम्ब्लीले पोलिसी बनाउँछ होइन। यसमा कतिजना हुन्छन् भन्दाखेरि 193 मेम्बर स्टेट हुन्छन् है यसमा चाहिँ। अनि ठ्याक्क नेपालको संसद जस्तै अब यहाँ चाहिँ 193वटा देशका सबैका प्रतिनिधिहरू यो जेनरल एसेम्ब्लीमा बस्छन् होइन। त्यही भएर यसलाई के पनि भनिन्छ भन्दाखेरि वर्ल्ड पार्लियामेन्ट भनेर पनि चिनिन्छ है। अनि यहाँ चाहिँ सबै देशका मान्छेहरू बस्छन्, आफ्ना आफ्ना विचार राख्छन्, नीतिहरू बनाउँछन् होइन। अनि हरेक देशको एउटा भोट हुन्छ है। जस्तो नेपालको एउटा भोट, चाइनाको एउटा भोट, अमेरिकाको एउटा भोट होइन। चाहे त्यो देश ठुलो होस् या सानो, सबैको एउटै भोट हुन्छ है। एउटा देशको एउटा भोट हुन्छ र यो 1 इयरको टर्म हुन्छ। भन्नुको मतलब चाहिँ यो के भनेको भन्दाखेरि यो जुन यिनीहरूले चाहिँ एउटा प्रेसिडेन्ट छान्छन् जेनरल एसेम्ब्लीको लागि होइन, अध्यक्ष है। हरेक वर्ष एउटा अध्यक्ष छान्छन्। त्यो अध्यक्षको कार्यकाल भनेको 1 वर्षको लागि हुन्छ कि। जस्तो 193 मान्छेहरू गए, अध्यक्ष छाने, अब एक वर्ष पछाडि चाहिँ उसको अवधि सकिन्छ, अनि सके पछाडि फेरि अर्को अध्यक्ष छान्छन् है। हरेक देशको एउटा भोट हुन्छ। अनि यस्ता यस्तै सामान्य विषयको लागि चाहिँ सिम्पल मेजोरिटीबाट काम गर्छन् होइन। तर इम्पोर्टेन्ट म्याटरहरू छ, जस्तो ठुल्ठुला, जस्तो कुनै एउटा नयाँ देशलाई युएनमा हाल्ने कि नहाल्ने भनेर डिसिजन गर्नु पर्यो होइन। कुनै एउटा नयाँ देशलाई युएनमा मिसाउने कि नमिसाउने भन्ने डिसिजन गर्नु पर्यो है। या शान्ति सुरक्षाको कुनै विषयहरू छ होइन, या यस्तै अब अरू बजेट सम्बन्धी विषयहरू छ भने चाहिँ त्यसको लागि दुई तिहाई मेजोरिटी चाहिन्छ है। त्यसको लागि चाहिँ दुई तिहाई मेजोरिटी चाहिन्छ, तर नर्मल कुराहरूको लागि दुई तिहाई मेजोरिटी चाहिँदैन। के को लागि चाहिन्छ भन्दाखेरि शान्ति सुरक्षाका कुराहरू, कोही नयाँ देशलाई थप्नु पर्यो भने या बजेटका कुराहरूलाई दुई तिहाई मेजोरिटी चाहिन्छ। ल, जेनरल एसेम्ब्ली भने त वर्ल्ड पार्लियामेन्ट भन्ने भनेर बुझिहाल्यो। अब सिक्युरिटी काउन्सिल हेरौँ, सुरक्षा परिषद भन्छ यसलाई। यो सिक्युरिटी काउन्सिलमा चाहिँ 15 जना हुन्छन् होइन, 10 जना टेम्पोररी हुन्छन्, 5 जना पर्मानेन्ट हुन्छन्। पर्मानेन्टको भन्दाखेरि यिनै हुन्, यो USA, Britain, China, France, Russia होइन। यहाँ युके छुटेछ कि? ए होइन होइन, भन्नु है, यो युके भनेकै ब्रिटेन हो है, ब्रिटेन रहेछ। युके र ब्रिटेन सेम हो है। USA, UK, France, Russia, China है, यसरी सम्झिनु होला। अब 5 जना चाहिँ के हुन्? पर्मानेन्ट हुन् होइन। 5 जना पर्मानेन्ट हुन्, यिनीहरूको भिटो पावर हुन्छ। अब सिक्युरिटी काउन्सिल, सुरक्षा परिषद भन्दा बित्तिकै सुरक्षा भन्दा हामीले के बुझ्छौँ त? जस्तो पुलिस बुझ्छौँ होइन, सिक्युरिटी टिम बुझ्छौँ। त्यस्तै यो सिक्युरिटी काउन्सिलको काम के हो भन्दाखेरि कुनै युद्ध हुन लागेको छ भने त्यो युद्ध रोक्ने, शान्ति कायम गर्ने होइन। यदि कुनै देशलाई स्याङ्सन्स लगाउनु पर्यो, पनिसमेन्ट दिनु पर्यो भने त्यो स्याङ्सन्स लगाउने। अनि हामीले तपाईँले त्यो पिस किपिङ फोर्सको बारे सुन्नुभयो होला नि, शान्ति सेना है। कति नेपालीहरू चाहिँ युएनको शान्ति सेनामा छन् भन्छन् नि, हो त्यो शान्ति सेना पठाउने काम पनि कसले गर्छ भन्दाखेरि यही सिक्युरिटी काउन्सिलले गर्छ है। दुईवटा देशबिचमा यदि युद्ध भयो भने शान्ति सेना पनि यही सिक्युरिटी काउन्सिलले पठाउँछ होइन। अनि 15 जनामा 5 जना पर्मानेन्ट भइहाल्यो, 10 जना टेम्पोररी भयो है। त्यो जुन टेम्पोररीमा पनि होइन, त्यो टेम्पोररी पनि 2 वर्षको लागि इलेक्ट हुन्छन् है। जसरी जेनरल एसेम्ब्लीमा अध्यक्ष 1 वर्षको लागि आउँछ, त्यसरी यो सिक्युरिटी काउन्सिलमा चाहिँ दुई दुई वर्षमा चेन्ज हुन्छन् है।
त्यो फेरि जेनरल एसेम्ब्लीले नै छान्छ। 10वटा टेम्पोररी मेम्बरहरू चाहिँ 2-2 वर्षमा इलेक्ट हुन्छन्, तर त्यो जुन भिटो पावर युज गर्ने छ नि पर्मानेन्ट मेम्बर, यिनीहरू चाहिँ कहिले पनि जान्नन्। अनि भिटो पावर भनेको के हो भन्नुहुन्छ भने जस्तो कुनै डिसिजनलाई रोक्ने अधिकार के। जस्तो यहाँ चाहिँ सिक्युरिटी काउन्सिलमा 15जना छन् होइन, कुनै एउटा डिसिजन गरे, मानौँ 14वटा देशले चाहिँ हुन्छ हुन्छ यो युद्ध रोक्ने भन्यो, तर एउटा भिटो पावर युज गर्न सक्ने जस्तो युएसएले चाहिँ होइन यो युद्ध नरोक्ने भन्यो भने त्यो युद्ध रोकिँदैन। जस्तो रसिया युक्रेन वार थियो नि होइन, त्यो वारमा चाहिँ किन युएनले केही गर्न सकेन भन्दाखेरि किनकि केही गरे त रसियाले भिटो युज गरिदिइहाल्थ्यो होइन, त्यो डिसिजनलाई भोइड गरिहाल्थ्यो है। अब जेनरल प्र्याक्टिसमा त आफ्नो विषयमा नआउने भन्ने हुन्छ, अब रसियाको केस चल्दा रसिया प्रेजेन्ट नआउने भन्ने प्र्याक्टिस हो, तर अब हुन्छ त्यो, तिनीहरूलाई लाज छैन, त्यो आफ्नै ठाउँमा छ है। अब इकोनोमिक र सोसियल काउन्सिलमा जाउँ। इकोनोमिक र सोसियल काउन्सिल नामै छ इकोनोमिक सोसियल। इकोनोमिक भन्दा बित्तिकै अर्थतन्त्रसँग रिलेटेड होला होइन, सोसियल भन्दा बित्तिकै समाजसँग रिलेटेड होला होइन। यसमा चाहिँ 54जना मेम्बरहरू हुन्छन् है, 54जना मेम्बर हुन्छन्। अनि यो चाहिँ कसले भन्दाखेरि जेनरल एसेम्ब्लीले इलेक्ट गर्छ र 3 वर्षसम्म बस्छन् है। एकदम सजिलो छ, 1 2 3 सम्झिन कति सजिलो होइन। जेनरल एसेम्ब्ली 1 वर्ष, सिक्युरिटी काउन्सिल 2 वर्ष होइन, जेनरल एसेम्ब्लीको प्रेसिडेन्ट है। अनि सिक्युरिटी काउन्सिलका ती 10जना मेम्बरहरू टेम्पोररी मेम्बरहरू 2 वर्ष। अनि यो इकोएसओसीका चाहिँ कति भन्दाखेरि यिनीहरू चाहिँ 3 वर्ष होइन, 3 वर्षका लागि चुनिन्छन्, 54जना हुन्छन्। अनि यो चाहिँ के को हो भन्नुहुन्छ भने United Nation Central Platform for Reflection, Debate and Innovative Thinking on Sustainable Development है। यसको काम के हो भन्दाखेरि जस्तै सस्टेनेबल डेभलपमेन्टमा कुरा गर्ने होइन, अब कुनै देश गरिब छ भने त्यो देशका गरिबी हटाउने, त्यो देशमा चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी होइन, सस्टेनेबल डेभलपमेन्टका विषयहरूमा सहयोग गर्ने काम हो होइन, त्यति हो। यसलाई चाहिँ एउटा डेभलपमेन्ट डिपार्टमेन्ट भनेर बुझ्दा पनि हुन्छ है। अब जाउँ ट्रस्टशिप काउन्सिलमा। ल हेर्नु है, ट्रस्टशिप काउन्सिल चाहिँ अहिले बन्द भइसकेको छ, यसको काम छैन है। 1 2 3 त्यस पछाडि चौथो त बन्द भइसकेको छ। खासमा ट्रस्टशिप काउन्सिल चाहिँ किन इस्टाब्लिस भएको थियो भन्दाखेरि यो 1945मा चाहिँ किन इस्टाब्लिस भएको थियो भन्दा त्यति बेला चाहिँ सबै देशहरू स्वतन्त्र थिएनन् होइन, केही केही देशहरू चाहिँ अरू शक्तिशाली देशको नियन्त्रणमा थिए, उपनिवेश बनाएर राखेका थिए क्या, कोलोनी बनाएर राखेका थिए भनौँ न होइन। अनि युएनले चाहिँ के गर्यो भन्दाखेरि यो देशहरूलाई चाहिँ स्वतन्त्र गराउनु पर्छ भनेर ट्रस्टशिप काउन्सिल बनाएको हो होइन। यसलाई चाहिँ के गर्यो भन्दाखेरि 11वटा देशहरू स्वतन्त्र बनाउन मद्दत गर्यो। अनि 1994मा आउँदै गर्दाखेरि सबै देशहरूलाई स्वतन्त्र बना है। यसको काम के थियो भन्दाखेरि उपनिवेशमा भएका देशहरूलाई स्वतन्त्र बनाउने। अब 1994सम्ममा अझ 1 नोभेम्बर 1994 हो है, यहाँ चाहिँ 1 नोभेम्बर नै लेख्दा हुन्छ। अनि 1 नोभेम्बर 1994सम्ममा के भयो भन्नुहुन्छ भने जति पनि ट्रस्ट टेरिटरिज छन् नि, ट्रस्ट टेरिटरिज भनेका चाहिँ ती अर्को देशको अधीनमा भएका टेरिटरिजहरू के, तिनीहरू या त तिनीहरूले सेल्फ गभर्मेन्ट पाए या त तिनीहरू इन्डिपेन्डेन्ट भइसके। भने पछाडि अब ती गभर्मेन्टहरू इन्डिपेन्डेन्ट भइसके पछाडि ती देशहरू आजाद भइसकेपछि त अब यसको काम भएन होइन। त्यो हुनाले अहिले चाहिँ यसले त्यो 1 नोभेम्बर 1994 पछाडि यो चाहिँ काममा पनि छैन, यो चाहिँ इनएक्टिभ छ है। अब अर्को छ आइसिजे। आइसिजे भने चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिस ल हेर्नु है, न्याय भन्ने कुराहरू भइहाल्यो होइन, न्याय दिनलाई एकदम सजिलो छ। यो भनेको चाहिँ जसरी नेपालको सर्वोच्च अदालत छ नि त्यसरी युएनको सर्वोच्च अदालत हो भनेर हजुरले बुझ्दा पनि हुन्छ है। अनि यसले चाहिँ देशहरूको केस हेर्छ होइन, यसले फेरि के भन्छ व्यक्तिको मुद्दा हेर्दैन है, देशहरूको मुद्दा हेर्छ होइन। अनि यो कहाँ छ भन्नुहुन्छ भने यो चाहिँ नेदरल्यान्डमा छ है। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने हेग भन्ने नेदरल्यान्डको हेगमा छ होइन। अनि हामीले जति पनि पढायौँ नि हो त्यो युएनको एउटा मात्र त्यस्तो अङ्ग हो जुन चाहिँ न्युयोर्कमा छैन होइन, जुन चाहिँ अमेरिकामा छैन। जस्तो अघिका जेनरल एसेम्ब्ली, सिक्युरिटी काउन्सिलहरू होइन, यो सचिवालय सबै चाहिँ न्युयोर्कमा छन्, तर आइसिजे मात्र एउटा त्यस्तो के भन्छ एउटा त्यस्तो खालको अङ्ग हो युएनको जुन चाहिँ नेदरल्यान्डको हेगमा छ है। अनि यसमा चाहिँ 15जना जजहरू हुन्छन् होइन। यो जजहरू चाहिँ फेरि कसले छान्छ भन्नु होला, यो जेनरल एसेम्ब्लीले नै छान्छ है। ए जेनरल एसेम्ब्ली र सिक्युरिटी काउन्सिल मिलेर छान्छन् है। यो चाहिँ जेनरल काउन्सिल र जेनरल एसेम्ब्ली र सिक्युरिटी काउन्सिल मिलेर छान्छन् अनि दुईटैले मतदान गरेर भोट गरेर छान्छन् होइन। र तिनीहरूको कार्यकाल भनेको 9 वर्षको हुन्छ होइन, 15जना जज हुन्छ, 9 वर्षसम्म काम गर्न पाउँछन् है, त्यति हो।
ल, 5 तिया 15, 3 तिया 9, 15 जना जज हुन्छ, 9 वर्षको टेन्योर हुन्छ। अब त्यस पछाडि सेक्रेटेरिएट भनेको सचिवालय भयो। जसरी हाम्रो यो पालिकाको सचिवालय छ नि, हो त्यस्तै गरेर युएनको सचिवालय हो के, होइन? अब सचिवालय भन्दा त्यो के बुझ्ने त? जसरी मानौँ हाम्रो यो एउटा अफिस छ, होइन? अफिसमा हामीले काम गर्छौँ, हामी कर्मचारी हो नि, हो। जसरी हामीले अध्यक्षको त्यो सचिवालय हुन्छ नि, जस्तो हाम्रो न्यायिक समितिको पनि त सचिवालय हुन्छ, होइन? न्यायिक समितिको सचिवालयमा के काम हुन्छ भन्दाखेरि न्यायिक समितिमा केही फाइलहरू आएछ भने हामीले त्यसलाई लेखिदिन्छौँ, हो कि होइन? यदि अब मानौँ म्याडमलाई कुनै एउटा बैठक बस्नु पऱ्यो भने त्यो बैठक हामीले एरेन्ज गरिदिन्छौँ, होइन? कुनै रिपोर्ट बनाउनु पर्ने भयो भने हामीले त्यो रिपोर्टहरू बनाइदिन्छौँ, हो। केही कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो भने अस्ति भर्खर कार्यक्रम पनि हामीले सञ्चालन गरियो। भनिसके पछाडि यो सेक्रेटेरिएटको काम पनि के हो भन्दाखेरि त्यही हो है। सचिवालय यो भनेको युएनको अफिस जस्तै हो, होइन? र यदि युएन अफिस हो भने सेक्रेटेरिएट भनेको अफिसको स्टाफ हो भनेर बुझ्नु के है। यसले चाहिँ युएनको सबै काम गर्छ, होइन? अनि जस्तो अब तपाईँले मैले अघि भने नि, जस्तो अब हामीहरू मिटिङ बस्नु पऱ्यो भने, होइन, अब यो सचिवालय चाहिँ युएनको मिटिङ बस्नु पऱ्यो भने यसले मिलाउँछ है, मिटिङ यसरी यसरी बस्ने भनेर व्यवस्था मिलाउँछ, होइन? अब त्यहाँका कर्मचारीहरू व्यवस्थापन गर्न पर्ला अरे, त्यहाँका कार्यक्रमहरू सञ्चालन गर्न पर्ला, होइन? युएन जस्तो अब एउटा पालिकामा त कार्यक्रम हुन्छ भनेपछि युएनको त पक्कै नै कार्यक्रम हुन्छ, हो। त्यो कार्यक्रमहरू सञ्चालन गर्ने, ती कार्यक्रमका फाइलहरू बनाउने, ती रिपोर्टहरू गर्ने, होइन, रिपोर्टहरू बनाउने, त्यो काम कसले गर्छ भन्दाखेरि सेक्रेटेरिएटले गर्छ है। अब यो सचिवालयमा पनि त एउटा प्रमुख त हुनपर्ने होला, होइन? हो, त्यसको प्रमुख चाहिँ को हुन्छ भन्दाखेरि सेक्रेटरी जनरल हुन्छ के है, सेक्रेटरी जनरल। त्यो सेक्रेटरी जनरल, त्यो प्रमुखलाई चाहिँ के भनिन्छ भन्दाखेरि चिफ एडमिनिस्ट्रेटिभ अफिसर भनेर भनिन्छ है। त्यो सेक्रेटरी जनरल भनेको त्यो प्रमुख, त्यो सचिवालयको प्रमुखलाई चिफ एडमिनिस्ट्रेटिभ अफिसर भनेर भनिन्छ। जसरी हाम्रो अफिसमा हाकिम हुन्छन्, त्यस्तै युएनको अफिसको हाकिम भनेका चिफ एडमिनिस्ट्रेटिभ अफिसर हुन् है। ल, यो चाहिँ भयो। अनि यो चाहिँ कसरी अपोइन्ट हुन्छ भन्दाखेरि यो चाहिँ सिक्युरिटी काउन्सिलको रिकमेन्डेसनमा जेनरल एसेम्ब्लीले अपोइन्ट गर्छ है। सिक्युरिटी काउन्सिलले रिकमेन्ड गर्छ, जेनरल एसेम्ब्लीले अपोइन्ट गर्छ। अनि टेन्योर कति वर्षको हुन्छ भन्दाखेरि 5 वर्षको हुन्छ। ल, यति भइसके पछाडि आज चाहिँ 7:53 भइसकेछ। आजलाई यो युएनको हामीहरूले अलिकति हेर्न पनि हेरियो, होइन? युएन भने के भनेर एउटा अलिकति ब्रिफ तपाईँहरूलाई थाहा भयो होला। यहाँभन्दा बढी नलेज लिन मिल्छ भने तपाईँहरूले मजाले हेर्दा पनि हुन्छ है, युट्युबतिर या बाहिर गुगलतिर। र युएन र अर्को हामीले के हेऱ्यो भन्दाखेरि केही इम्पोर्टेन्ट केसहरू, यो 23वटा केसहरू हेरियो, होइन? यो तपाईँहरूलाई।